मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज नेपाली सिनेमा क्षेत्रका पर्यायवाची, उहाँलाई के भनेर चिनाउने, चलचित्र निर्देशक, पटकथाकार, लेखक, सम्पादक, क्यामेरा पर्सन, गीतकार, अभिनेता, परिआउँदा लाइट्सम्यान, मेकअप आर्टिस्ट, सबै कुरा गर्नुभयो। विक्रमसम्म 2008 सालमा भारतको पश्चिम बङ्गाल राज्यको कालिम्पोङ स्थित सिन्देबुङमा जन्मिनुभएका उहाँ किशोर अवस्था कट्ने बित्तिकै उहाँ मुम्बई जानुभयो। मुम्बई 2031 सालमा गइरहँदा उहाँको त्यो 7 वर्षको यात्रा यस्तो यात्रा भयो कि त्यसले आजको तुलसी घिमिरे बनायो, जन्मायो। त्यहाँ प्रवासमा बसिरहँदाखेरि नेपाली सुन्न पनि तडपिनु जस्तो पर्थ्यो। त्यहाँ यस्तो बिरानो ठाउँमा सिक्न त सिकिन्थ्यो, तर त्यो सिक्दा आफूलाई नै गुमाएर आफ्नो पहिचानलाई, आफ्नो चिनारीलाई र आफ्नो अपनत्व र आफ्नो मुहानलाई नै बिर्सिने जस्तो अवस्था थियो। र त्यसका बिचमा रञ्जित गजमेर लगायतसँग भेट भए पश्चात बाँसुरी चलचित्र प्रारम्भ भयो। आज फर्केर हेर्दाखेरि 44 वर्ष भइसकेछ। बाँसुरी 2038 सालमा बनेको चलचित्र, त्यो सुरुवात भएर अब 2083 साल वैशाख 1 गते पहाड चलचित्र आउँदैछ। उहाँको आफ्नो बाँसुरीदेखिको 24वटा चलचित्रको यो पराकाष्ठा, सबैभन्दा ठुलो अहिलेसम्म गर्न नपाएको हुटुटीको चाङ र एउटा उचाइ, एउटा सगरमाथा बनाउँदै हुनुहुन्छ। उनै तुलसी घिमिरेसँग हामी यिनै सन्दर्भमा संवाद गर्दैछौँ। अचम्मको कुरा त मैले अघि 2008 साल भने उहाँ अहिले 75 वर्षमा पुग्नु भएको छ। स्वागत छ यहाँलाई।
Thank you, thank you very much. अनि विशेष अँध्यारोबाट उज्यालोतिर हेरिरहनुभएका र अँध्यारोबाट उज्यालोतिर हिँडिरहनुभएका र अँध्यारोबाट उज्यालोतिर हिँड्ने सोच बनाइरहनुभएका सबैलाई मेरो न्यानो अभिवादन।
उमेर भनेको सङ्ख्या मात्रै रहेछ होइन?
या, उमेर भनेको मेच्योरिटी मात्रै होला।
होइन, तपाईँलाई त सिनेमामा देख्दाखेरि पनि 20, 30, 40 वर्ष अगाडि देख्दा पनि यस्तै हुनुहुन्थ्यो त।
खोइ यस्तै छु।
त्यस्तै टोपी, त्यस्तै हाँसो, त्यस्तै भावभङ्गी, त्यस्तै मुखाकृति, त्यस्तै लवज, दार्जिलिङी लवज।
त्यो मतलब यही सरल तरिका छ, सजिलो छ।
तपाईँलाई सबभन्दा सुरुमा त यो अफवाह हो कि अतिरञ्जना हो कि यो प्रक्रियामा पनि छ, मैले बधाई दिन पाउँछु मानार्थ नेपाली नागरिकताका लागि?
Oh yes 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 yes, thank you, thank you very much. थुप्रै ठाउँबाट मैले सुने यो मानार्थ नागरिकताको लागि धेरै अगाडि प्रोसेस भएको थियो। हाम्रो प्रदीप खनालजीले सबै बन्दोबस्त गरेर यसलाई अगाडि प्रोसेसमा हाल्नु भएको थियो। 3-4 साल अगाडि, 4-5 साल अगाडि होला, त्यहाँ गृह मन्त्रालयमा पुग्यो भन्नुहुन्थ्यो। त्यसपछि फेरि त्यतिकै कुरा सेलायो र अचानक अहिले दुई चारवटा मिडियामा सुने, देखेँ, अगाडि बढेको छ कुराहरू भन्दाखेरि आधिकारिक रूपले मलाई त केही आएको छैन र पनि यो मलाई कस्तो भयो भने नागरिकता पाउनु नपाउनु सबै कुरो आफ्नो ठाउँमा छ, तर यो जुन कुरो बाहिरियो नि अहिले भाइरल भइरहेछ, त्यसले एउटा एकदम इमोसनल बनायो क्या। त्यहाँ कस्तो भयो भने त्यो जुन चाहिँ कमेन्ट्सहरू देखेँ नि, त्यो कमेन्ट्सहरूले मलाई एउटा फिल के गरायो भने मैले कति माया पाएको रहेछु भन्ने कुरो। र डेफिनेटली अब त कस्तो हुन्छ भने कुनै पनि देशमा, कुनै पनि देश र नेपाल अर्कै हो। नेपाल हाम्रो लागि आमाको देश हो नि त, हाम्रो मावला। र मावलामा आएर काम गर्दै जाँदाखेरि मावलाको आमैले नै काखमा लिएको जस्तो हुन्छ नि त आफूलाई, कसैले मानार्थ यसरी नागरिकता दियो भने। सो I feel emotional कतिवटा कुराहरूमा। अब आमा हुनु भएको भएदेखि सेयर गर्ने थिएँ होला उहाँलाई।
होस् नहोस् तर यति कुरो चाहिँ आयो आमा। र अहिले सुन्नुमा अलिकति त्यो फाइल अगाडि बढेको छ अरे भन्ने सुने। या
75 वर्षको उमेरमा तपाईँलाई नागरिकता चाहिए पनि होइन, यहाँ घर जम गर्न पनि होइन, घर बसाउन पनि होइन, जग्गा जमिन किन्न पनि छैन, होइन होइन।
बिल्कुल छैन, बिल्कुल छैन,
तर तपाईँले सबैभन्दा धेरै मन पराएको भूमि पनि यो हो, भाषा त यो बाहेक अरू मनै पर्दैन।
अफकोर्स मन पर्दैन। हो नि, हो नि, हो नि, हो नि। एभ्रिथिङ, एभ्रिथिङ यसको आर्ट कल्चरदेखि लिएर, किनकि richest, I can say it's the richest culture, richest हर चिजमा, हर चिजमा। त्यो आँसुको सन्दर्भ हेऱ्यो भने पनि एउटा कलात्मक तरिकाले व्याख्या गर्न सकिन्छ, हाँसोको कलात्मक सबै कुरो होइन। यो अब आमाको मातृभूमि, उहाँहरू यहाँबाट पलायन भएर जानुभएको, तर उहाँ गएर पनि उहाँहरूले जहिले पनि नेपालको विषयमा बोल्दाखेरि त्यो कथा कहानी, राजा रानी, राजकुमार राजकुमारी, त्यो कथाहरू त्यो सबै गर्दाखेरि सानैदेखि माइन्डमा एउटा सेट भयो कि नेपाल एउटा यस्तो ठाउँ हो जहाँ गएपछि एउटा ड्रिम हुन्छ क्या त। जस्तो के हुन्छ भने सानोमा हामीलाई बाटो फुत्त बिरालोले बाटो काट्यो भने ला बाटो काट्यो भने लोदर हुन्छ भनेपछि, अन्त अहिले पनि देख्छु मान्छेहरूले बिरालोले बाटो काट्दाखेरि ठिङ्ग उभिन्छन् क्या त, अर्को साथी क्रस गरोस् र म जान्छु भन्ने। र बचपनमा जे दिमागमा हालिन्छ, मनमा मस्तिष्कमा जुन कुरोहरू पसेको हुन्छ त्यो कुरोले सधैँ त्यस्तै रहन्छ। र नेपाल को जुन कुराहरू आमा हजुरआमाबाट व्याख्या हुन्थ्यो, मनमा त्यही छ अझै पनि।
आफ्नो चिनारी र पहिचानको असाध्यै दोसाँध र विरोधाभासमा बस्नुपर्छ होइन।
हजुर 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 हजुर।
एकातिर जन्मभूमि भारत, पितृभूमि नेपाल, आमाको भूमि नेपाल, भाषा नेपाल, कर्मभूमि नेपाल।
भारत, नेपाल, नेपाल, नेपाल हो नि।
44 वर्षसम्म आफ्नो सम्पूर्ण श्रम, पसिना, सिर्जना, त्यो पनि कस्ता सिर्जना भन्दा समाज संस्कृतिलाई, परम्परालाई मर्मस्पर्शी ढङ्गबाट मौलिक नेपालीपन पस्किने, तर नागरिकताको चिनारी चाहिँ भारतीय।
त्यही त अचम्म कस्तो भने अब भारतीय है, तर भारतमा हामी नेपालीहरू हौँ, भारतमा हामीलाई नेपाली भन्छन् नि त, तुम नेपाली, ओके, हाम्रो भारतमा पहिचान नेपाली हो, नेपालमा पहिचान भारतीय हो। बडा बडा इन्ट्रेस्टिङ छ यो।
इन्ट्रेस्टिङ भनेको त रुचि लाग्दो भयो, तर कहिलेकाहीँ चाहिँ अत्यास लाग्दो पनि लाग्छ होला।
कति मतलब खै के भन्नु र, एउटा कुरो यदि मैले भारतीय भएर यहाँ काम गर्नुमा व्यवधान आएको भए, कुनै प्रब्लम्सहरू आएको भएदेखि सायद चस्सा लाग्ने थियो होला, तर कहिलेकाहीँ प्रसङ्गवश नागरिकता छ भन्ने प्रश्न बाहेक अहिलेसम्म कहिले पनि कुनै पनि ठाउँमा कुनै अवरोध पनि आएन। डेफिनेटली राम्रो काममा ताली नै पाइयो, नराम्रो काममा गाली पनि गरेनन्, खबरदार मात्रै गरे। त्यसो गर्दाखेरि नागरिकताको कुरो लिएर त्यति प्रब्लममा आउनु परेन, कहिले पनि, कहिले पनि परेन। त्यो बिचमा त्यो नागरिकताको लागि पनि कस्तो थियो भने, एउटा त्यो चाहिएको कस्तो थियो भने, हामीले एउटा अस्करको लागि फिल्म बनाउँदै थियौँ, सिद्धार्थ गौतम, त्यो कारणवश पुरा हुन सकेन तर प्रोसेसमै छ त्यो। र त्यसको स्क्रिप्टहरू कम्प्लिट गरिसक्दाखेरि मेरो एउटा साथी छ रबर्ट, उसले त्यो हेरिसकेपछि यो 110% तैँले अस्करमा जानु हो त, यो जुन प्रेजेन्टेसन तैँले गर्दैछ त्यो यो अस्कर भन्थे। मलाई मनमा कस्तो लाग्यो भने एउटा लोभ र लालच त हुन्छ नि त, एउटा आश पनि, अस्करमा जान्छ यो या, तर टेक्नोलोजी कस्तो कस्तो चाहिन्छ होला, नो नथिङ, तैँले जसरी प्रेजेन्ट गर्नु सक्छस् त्यसरी प्रेजेन्ट गर्छ, तर यो मेन यो कन्टेन्ट्सहरूलाई नछोडिकन भन्दाखेरि अस्कर पाइहाल्यो भने त इन्डियामा त 6, 7, 9, 10 जनाले पाइसकेको छन् अस्कर, र एउटा इन्डियनले फेरि अस्कर पायो भन्दाखेरि एउटा थपिन्छ, त्यो कुनै ठुलो कुरो पनि हुँदैन। बाइचान्स नेपालमा बनाएको चलचित्रले एउटा नेपालीले अस्कर पायो भन्दाखेरि चाहिँ त्यो अर्को माइलस्टोन हुन्छ, त्यो एउटा त्यो एउटा मतलब भित्रको एउटा इच्छा त्यो। अनि बाइचान्स अस्कर पाइहालियो भने है, भएर भनेर के हुन्छ भने म यहाँ बसेर अस्कर पनि आयो है नेपालमा भन्ने एउटा फिलिङ बाँड्नु पाएँ भन्ने त्यो फिलिङ थियो त्यो। त्यसले गर्दाखेरि हाम्रो एकजना मित्र हुनुहुन्छ प्रदीप खनाल भाइ, उहाँले यो लु यो चाहिँ मानार्थको लागि म कुरा गर्छु नि भनेर धेरै अगाडि बढाउनु भयो उहाँले। कहाँ कहाँबाट विकास बोर्डबाट पनि सिफारिसहरू सबै लिएर धेरै अगाडि बढाउनु भयो। त्यहाँ अड्केको थियो त्यो फाइल, त्यहीँ कतै थियो। त्यसपछि हरायो कुरा, त्यत्तिकै भयो। फेरि त्यो फिल्म पनि भनेको बेलामा कम्प्लिट भएन, त्यसो गर्दाखेरि त्यो त्यत्तिकै भयो। त्यो अचानक यो फाइल तपाईँको मुभ भयो अरे भनेर कसैले भने, अनि धेरै बधाईहरू आउँदाखेरि चाहिँ अलिकति त्यो राम्रो लाग्यो, इमोसनल भयो।
र तपाईँको यो संवेदना यथार्थमा बदलियोस्, किनभने हाम्रो यो अन्तर्वार्ता 2083 सालको पूर्व सन्ध्यामा प्रसारित भइरहँदा 83 तपाईँका र हाम्रा जिन्दगीमा धेरै नयाँ कुराहरू भइरहेका छन्।
Thank you. Yeah yeah
एउटा तपाईँ मोती जयन्ती मनाउँदै हुनुहुन्छ 75औँ वर्ष।
oh oh yeah yeah
दोस्रो तपाईँको आफ्नो सम्भवतः सबैभन्दा धेरै मेहनत लागेको चलचित्र पहाड, त्यसको पहिलो दिन नै आउँदैछ वैशाखी।
पहाड आउँदैछ। हजुर हो।
तेस्रो तपाईँले आफ्नो आमाको भूमि, पितृभूमि र तपाईँको सपनाको भूमि र यथार्थको र कर्मभूमिको सम्भवतः नागरिकता पाउँदै हुनुहुन्छ, मानार्थ नागरिकता, र नेपालले नयाँ सरकार पाएको छ।
Great. Oh, it's a great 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 coincidence है। ग्रेट। हो, लाइफमा यस्तो पनि हुन्छ। These are the achievements क्या त।
बाँसुरेदेखि आजसम्मको यो 44 वर्षका ठुला पर्दाका 24-25वटा चलचित्र, सानो पर्दामा मुक्ति जस्ता कर्महरू त छँदैछन्। मूल रूपमा पानी ढलोहरू के के हुन्?
अब बाँसुरी त फर्स्ट फिल्म भयो, त्यो त सधैँ पनि अब फर्स्ट प्रोडक्सन हो, फर्स्ट क्रिएट हाम्रो उसले गरेको। र त्यसपछि कुसुमी रुमाल राम्रो भएको थियो, लाहुरे सम्झिँदै जाँदाखेरि, अनि दर्पण छाया पनि भयो, बलिदान, दुई किनारा,
तपाईँले छुटाउन नहुने बिचको आफ्नो गुरुलाई गुरु भेटी चढाएर दक्षिणा अर्पण गरेको 10औं चलचित्र।
चिनो, दक्षिणा, दसौँ चलचित्र दक्षिणा थियो या त्यो राम्रो। र कहिलेकाहीँ नचलेको चलचित्रको धेरै माया लाग्दो रहेछ क्या त। रहर यो कतिवटा राम्रो गएन तर they are dear to my, त्यो यो उसमा त्यसको गर्दाखेरिको त्यो कस्तो हुन्छ भने कतिवटा चलचित्र असफल भए मेरो, किन भन्दाखेरि अलिकति समयभन्दा पहिला कोसिस गरेछु कि या कम्ती बजेट लिएर ठुलो कुरा भन्नु खोजेछु कि त्यो कता कता नमिलेर असफल पनि।
तपाईँ पुरै आबद्ध नभए पनि निर्देशकीय नेतृत्व सम्हालेको बलिदान होस्, अन्याय होस्, र पछिल्लो सबैभन्दा धेरै चलेको सम्भवतः ब्लकबस्टर आय आर्जनको र सबैभन्दा धेरै दिन चलेका दृष्टिकोणले पनि दर्पण छाया, बिचका देउता, चिनो, एक से एक जुन छोए पनि हिरा जस्ता नेपाली चलचित्र भनेर यदि सम्झिनु पर्यो भने 40को दशक, अझ 35-38 सालदेखि तपाईँको 60-65 सालसम्म सम्झिनुभयो भने तुलसी घिमिरेलाई हटाइदियो भने ठुलो भुवाङ पर्छ।
दर्पण छाया, हो हो, देउता चिनो, हो हो हो। धेरै मतलब गर्नु पाइएछ है, अपर्च्युनिटी पाइएछ कति।
तपाईँको परिचय भनेको यही मृदुभाषी,
हो
मृदुभाषी र आफूले कुनै पनि कुराको जस नलिने, असजिलो मान्ने भनिदिँदा पनि।
त्यो अलिकति त्यस्तै हुन्छ, किनभने म हो कि होइन जस्तो पनि लाग्छ आफैलाई। कहिलेकाहीँ धेरै सम्मान पाउँदाखेरि पनि अप्ठ्यारो लाग्छ। सजिलो हुन्छ, मतलब जहिले पनि माथि पोडियममा त्यो के अरे स्टेजमा बस्नुभन्दा तल बसेर ताली बजाउनु, खुसीले हुटिङ गर्नु, त्यो जिन्दगी त्यो सजिलो लाग्छ। त्यहाँ माथि बसेर अलिकति कक्रक्क परेर र जहिले पनि कक्रक्क नपर्नु परोस् भन्ने फिल हुन्छ।
पहाड कस्तो चलचित्र हो?
पहाड चार लाइनमा भन्नुपर्दा, यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ, मधेसको माटोमा उभिएर पहाड। समग्र यो कुराहरू छन् कि आमाको सपनाहरू त यहीँ छन्। हामी जति नै विदेश पलायन भए पनि गऱ्यौँ भने आमाले देखेको सपना चाहिँ यहीँ नै छ। अनि अब पुर्खाको हाट भन्नुको मतलब बाबा पुर्खाहरूले आर्जन गरेको ठाउँहरू, यो पुर्खाले आर्जन गरेको ठाउँहरू, उनीहरूले सजाएको ठाउँहरू, शताब्दी शताब्दी अब पलायन भएको मान्छेहरूलाई पर्खिरहेको छ अहिले क्या पहाडले, आउँछ कि फर्किन्छ कि, मधेसको माटोमा त उभिएको हुन्छ पहाड। र यो कस्तो भने यहाँ मदन कृष्ण श्रेष्ठज्यूले यो शताब्दी शताब्दी पर्खिने एउटा सिम्बल गर्नुभएको छ। अनि यो सपना बोकेर यो हिरो हिरोइन मेन क्यारेक्टर्सहरूले यसको स्टोरीलाई अगाडि बढाउनु भएको छ। र यसको अब्सटेकल्सहरू, यिनीहरू बच्चाहरूको अब्सटेकल्सको रूपमा सुनिल थापा जो बितेर जानुभयो, उसले साह्रै राम्रो एउटा पात्र कि बाहिर हेर्दा एकदम कराउने, डर, सबलाई डर देखाउने र भित्र ठ्याक्कै भित्र चाहिँ एकदम कमजोर मान्छे क्या त, डराउने, डरपोक, त्यो दुई चरित्रको क्यारेक्टर गर्नु थियो।
चिनोको राते काइँला जस्तो।
And he did very well, यति राम्रो गर्नुभयो। त्यति हो। अब रिजल्ट हेर्ने बेलामा र त्यो गर्ने बेलामा सँगै छैनौँ, we miss him.
उहाँले त्यो ऊ गर्न पनि भ्याउनु भयो,
डबिङको केही पोर्सन्स मैले मेरो साथीको लागि ट्रिब्युट गरेर मेरो भोइस दिएको छु, त्यसमा
ए के बाँकी रहेको थियो, त्यही भएर तपाईँ आँसु भरियो, भावुक हुनुभयो।
अलिकति बाँकी रहेको थियो। मलाई अलिकति फिल, किनभने he was very dear friend. 1981देखि हामी we are friends, very good friends. दुःख सुखको कतिवटा पलहरू सँगै थिए। सो कस्तो हुन्छ भने चिनोमा गऱ्यौँ, त्यसपछि बिचमा थुप्रो ग्यापै भयो, तर अब साथी त उनी क्या है कैसा है भन्दै त्यो मजाक, अनि यसमा गर्दाखेरि यार यो एउटा गर्न यो भन्दाखेरि चल करते भनेर त्यो सुरु गरेको कुराहरू, अनि चिनोको याद गर्दै क्यामेराम्यान पनि प्रमोद प्रधान थिए, अनि त्यो दिनहरू याद गर्दै गर्दै मजा मजा आउँदै थियो। र सबभन्दा धेरै कुरो चाहिँ मदन कृष्णजी र हाम्रो सुनिलले छोरीलाई प्रब्लम हुन्थ्यो, छोरीलाई अलिकति सिनियर पञ्चमीलाई सिनियर आर्टिस्टहरूसँग काम गर्नु त गाह्रो हुन्थ्यो होला, तर यिनीहरूले यति यति साह्रो सहज बनाएर मैले भन्दा धेरै माया गरेर यिनीहरूको ठुलो कन्ट्रिब्युसन छ सुनिलको।
पञ्चमी
So I miss him.
नयाँ छिमलका कलाकारलाई पनि, हुन त तपाईँको विशेषतै के हो भने हरेकमा नयाँ नयाँ कलाकारहरूलाई तपाईँले स्थापित गराउनुहुन्छ। प्रियङ्का कार्की, विपिन कार्की,
प्रियङ्काजीले दुई तिनवटा सिक्वेन्स गर्नुभएको छ, एकदम नै राम्रो गर्नुभएको छ उहाँले। She is very matured seasoned artist. अनि विपिन भाइको चाहिँ डिफिकल्ट रोल, विपिन भाइको एकदमै रोल सजिलो छैन यसमा, very difficult role, but he did it very well, he did it.
Vipin बाहेक अरू सम्भवतः कसैले सक्दैन थियो त नभनौँ।
सक्दैन थियो त भन्नु हुँदैन, तर उसलाई एकदम नै राम्रो देखियो, एकदम नै राम्रो देखियो त्यो रोलमा। र उनको त्यो बडी ल्याङ्ग्वेजहरू उसले मेहनत पनि धेरै गरे, विपिन भाइले धेरै मेहनत गरे। अनि अब त्यो टपोरी ल्याङ्ग्वेजदेखि लिएर त्यो टाइपको
मुम्बईको परिवेश होइन, करिब करिब तुलसी घिमिरेले आजभन्दा 40-45 वर्ष अगाडि बेहोरेको हुर्मत।
बम्बेको, यस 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 एक्ज्याक्टली ती दिनहरू त्यसमा एउटा प्रसङ्ग पनि छ। बम्बेमा पहिला पहिला गएको, कोही नेपाली छैनन्, जोसँग पनि जिब्रो बटारेर भए पनि हिन्दी नै बोल्नुपर्ने। अनि त्यो नेपाली बोलेको सुन्नु पनि मतलब मन पर्ने क्या, कोही बोलिदिए पनि हुन्थ्यो नेपाली। अनि त्यस्तैमा एक दिन हिँड्दै थिएँ म बाटोमा, दाजु भन्यो, हजुर म नेपाली तपाईँ पनि भनेको, बाजु बाजु, अरे बाजु चाहिँ चल भनेको रहेछ, बाजु भनेको रहेछ है। अन्त मैले यो प्रसङ्ग यसमा पनि हालेको छु, यो पहाडमा पनि। र धेरै कुराहरू फिल गरेको। अब समुद्रको किनारमा त्यति बेला 10 पैसा ग्लास पानी थियो क्या त, यसो सोच्थेँ 10 पैसा ग्लास पानी समुद्रको किनारमा पानी किनेर पिउँदैछु।
र बम्बई चिन्नु चाहिँ यसरी त्यो साथीहरूले भन्थ्यो, हात में तेरा पानी है, समंदर है ना, तो पानी 10 पैसा ग्लास पी रहा है ना, थोड़ा सोच ले सब कुछ बम्बई ऐसा है, यसो भन्थे क्या त। त्यो भाइलाई यसरी यो गरेर, तर विपिन भाइले एकदम राम्रो गर्नुभयो त्यो। र मदनजीले एक्सपेक्टेसन अफ त्यो पहाडमा बसेर हाम्रो प्यारेन्ट्सहरूले के एक्सपेक्ट गर्छ त्यो। अनि मदनजीले नै एउटा शब्द भन्नुभएको थियो, जब मैले रोल दिँदाखेरि यो रोल गरौँला मदनजी भन्दाखेरि अलिकति डिफिकल्ट चाहिँ छ तर गरौँ न भन्दाखेरि, अँ गरौँ त गर्ने, त्यही त हो नि, आत्मबल छ हातमा बल छैन भन्नुभयो। मैले यही कुरोलाई मैले त्यो ठ्याक्क त्यो राखिदिएँ। ल मदनजी तपाईँले सुन्दर तरिकाले भन्नुभयो, यसैलाई हामी थेगो बनाऊ। आत्मबल भएको मान्छे, हातमा बल नभएको मान्छे एउटा पहाडमा पर्खिन्छ कोही त आउला भनेर, एन्ड सडनली हातको बल भएर जति आउँछन् उनीहरूलाई लिएर he changes, त्यो टाइपको छ।
तर कस्तो मार्मिक है, कस्तो गहिरो काव्यिक चेत त्यो शब्दमा होइन।
धेरै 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 गहिरो, धेरै गहिरो, धेरै गहिरो। मदनजीले बोल्दाखेरि कतिपल्ट बोल्दाखेरि त कवितै जस्तो बोल्नुहुन्छ, गीत जस्तै बोल्नुहुन्छ। अनि अत्यन्तै गहिरो व्यक्ति, अत्यन्तै गहिरो व्यक्ति, गहन, धेरै सिक्नुपर्ने, हामीले धेरै सिक्नुपर्ने मान्छे।
धेरै कुरा त हामी वैशाख 1 देखि हेर्न पाउँछौँ होइन। यो तपाईँलाई मात्रै होइन, दर्शकलाई पनि, कसैलाई पनि तपाईँका जुन त्यो अहिले मानार्थ नागरिकता पाउनुभएको छ भनेर भनिएको थियो नि, त्यसमा मैले पनि सरसर्ती हेर्दाखेरि सबै सकारात्मक, यो हुनै पर्ने थियो, यो नयाँ सरकारले गर्छ, यो गर्छ, यो कम्तीमा उहाँले कति दिनुभयो नेपालीलाई, नेपाललाई, अब नेपालले तिर्ने पालो आएको छ।
हो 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 हो, त्यो बडा इमोसनल हो हो हो।
कम्तीमा त्यो एउटा कागजको एउटा पहिचानले भए पनि त उहाँलाई सम्मान गर्न पाइयो। त्यो हामी नेपालका तर्फबाट हामी पनि त्यो ऋणमुक्त भयौँ भन्ने किसिमका अहोभाव देखिन्थ्यो क्या, भले त्यो प्रक्रियामा कहाँ छ,
तपाईँले नि भन्दाखेरि मलाई राम्रो लागिरहेको छ क्या, त्यो the way you are expressing it's very touchy, एकदम टची छ यो। अब कस्तो हुन्छ भने मैले एकदम नै आँखा अगाडि भगवान् छन् कि छैनन् त्यो आफ्नो ठाउँमा होला, आस्था हो, विश्वास हो, तर भगवान्कै रूपमा चाहिँ आमा नै पाएको जहिले पनि। र आमा नेपालमा, नेपालको कुराहरू आमाको, र अलिकति सक्सेस भइसकेपछि आमालाई नेपाल लिएर आउँदाखेरिको क्षणहरू, आमाले नेपाल हेर्दाखेरिको क्षणहरू, अनि जहिले पनि आशीर्वाद दिनुहुन्थ्यो नि, राजाले चिन्ने हुनु, प्रजाले जान्ने हुनु भन्नुहुन्थ्यो टिका लाउँदा। अनि मैले ज्ञानेन्द्र सरकारबाट एउटा अवार्ड लिँदाखेरि केही शब्दहरू सरकारबाट आउँदाखेरि मलाई फिल के भयो भने सरकारले चिनिबक्सिँदो रहेछ भनेपछि आशीर्वाद।
आमाको आशीर्वाद लागेछ।
त्यहाँदेखि म बाहिर निस्केर बडा इमोसनल भएको थिएँ र बाहिर निस्केर आमालाई फोन गरेँ मैले, आमा अब मलाई मतलब प्रजाले मान्ने र राजाले चिन्ने भन्नुहुन्थ्यो होइन, प्रजाले जान्दछन्, नेपाली दर्शकहरूले मलाई जान्दछन्, आज राजाले पनि चिन्नुभयो। अन्त भन्दाखेरि आमा पनि एकदम त्यही त हो नि, दिएको आशीर्वाद लागेछ बच्चा छोरालाई भन्ने। सो
दरबारमा त चलन थियो नि सुरु सुरुमा, पहिलो चलचित्र अहिले प्रिमियर हेर्ने भने जस्तो दरबारमा हेरिन्थ्यो।
त्यहाँ प्रिमियर एक्ज्याक्टली दरबारमा हुन्थ्यो, दरबारमा हेरिन्थ्यो, पहिलो सो दरबारमा हुन्थ्यो। हिजो अस्ति यो प्रसङ्गवश कुरा आउँदाखेरि त्यो दिनको कुराहरू याद गर्थ्यौँ म, किनभने त्यहाँबाट रिजल्ट पनि आउँथ्यो, it's a good film, राम्रो फिल्म, त्यो रिजल्ट आउँथ्यो त्यहाँबाट। अनि अब अहिले त प्रिमियर हुन्छ, होइन होइन होइन, हामीले फिल्म पठाउनु पर्ने र उहाँबाट जुन रियाक्सन, त्यो रियाक्सन चाहिँ पर्खिन्थ्यौँ हामी।
तपाईँहरू आफै बसेर हेर्ने कि ए त्यस्ता कुनै चलचित्रसँग सम्बद्ध केही प्रतिक्रियाहरू राजा वीरेन्द्रका, ऐश्वर्याका, अरूका?
प्रायः मेरो चलचित्रहरूमा गुड जब भन्ने कुरो उहाँभित्रबाट आउँथ्यो, अब डाइरेक्ट आउँथ्यो, इन्डाइरेक्ट आउँथ्यो थाहा छैन, तर तपाईँको लागि राम्रो एउटा कुसुमे रुमाल कि के उहाँ होला, मैले एउटा सानो ऊ पनि भित्रबाट मलाई दिनुभएको छ तपाईँले राम्रो चलचित्र भनेर। अनि त्यो रिजल्ट चाहिँ सबैले पर्खिन्थे, म मात्रै होइन, सबैजना हामी जति पनि फिल्म मेकरहरू थियौँ त्यो पर्खिन्थ्यौँ।
त्यो प्रतिक्रियाले पुलकित हुने, सायद त्यसले चलचित्र कति चल्छ भन्ने कुराको मानक पनि त्यसले निर्धारण गर्थ्यो।
एकदम त्यो गर्थ्यो, किनभने भित्रबाट राम्रो छ अरे भनेको सुनेपछि राम्रो अरे त्यो हल्ला हुन्थ्यो धेरै छिटो। अब हुन त आज मिडियाहरू एकदम स्ट्रङली विदिन अ सेकेन्डमा त हर जग्गा पुग्न सकिन्छ, तर त्यति बेला अलिक स्लो थियो, तर हल्ला चाहिँ हुन्थ्यो र त्यसले धेरै फरक पर्थ्यो, त्यति बेला फरक पर्थ्यो।
यो आफ्नै आत्मकथा जस्तो हो, आफ्नै भोगाई जस्तो हो यो पहाड, होइन? त्यो पहाडको भोगाईका कतिपय संवादहरू चाहिँ अघि तपाईँले अनौपचारिक रूपमा सुनाइरहँदा त्यहाँका कतिपय पात्रले भन्दाखेरि, होइन, मुन्ना भाइ एमबिबिएसको अथवा लगेर हो मुन्ना भाइको जस्तो त्यो स्ल्याङ खालको लवजहरू जस्तो लागेको थियो क्या।
लगे हो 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 हो।
अलिअलि यो मकमकै भए पनि थोरै थोरै श्रवण गरौँ न।
मतलब कस्तो त्यो विपिन भाइको क्यारेक्टर चाहिँ बम्बेको रेड लाइट एरियामा जन्मिएको एउटा बच्चा क्या त, एकदम नै जिन्दगीको वर्स्ट डेजहरू देखेको बच्चा, त्यो हुर्केको र उसको दृष्टिकोणमा संसार, तर उसले नेपाली बोल्नु चाहिँ सिर्फ आमाबाट सिकेको, बाँकी सबै हिन्दी बोल्नुपर्छ उसले, वरिपरिको वातावरणले हिन्दी बोल्नु, उसलाई नेपाली बोल्नु चाहिँ सोख छ फेरि। अन्त उसले बोलेको नेपाली चाहिँ सही, हामीले बोलेको नेपाली चाहिँ गलत छ यार भन्छ। अबको एउटा प्रसङ्गमा हिरोलाई भन्छ तुम दारू पिता भनेर सोध्छ, दारू मङ्गता भन्छ, होइन म जाँड रक्सी केही पनि खाँदिनँ भन्छ। यार तिम्रो नेपाली गडबड छ यार, दारूलाई पिनु भन्छ तर रोटी ओटी छ नि उसको खानु भन्छ, अन्त गलत नेपाली बोल्छ, नेपाली हान्दैन यार, सिक भरभर सिको यार, उसको नेपाली चाहिँ सही। यसरी उसको यो उसको तर यही कुरोमा दर्शन भन्छ उसले, भाइ म त अब गलत काम उसले यो काम गर्नु त उसले सिकाउने काम चाहिँ अब उसले जानेकै त्यस्तो गलत कामहरू मात्रै छ नि त। अन्त होइन होइन म इमान्दारीको काम गर्छु भन्छ नि, त यो काम भई इमान्दारीसँग गर्न, यो उसको दृष्टिकोणमा जति गलत काम छ रङ होइन, किनकि
उसले देखेकै त्यही छ, परिवेशै त्यही छ,
त्यति मात्रै त्यही हो। अन्त उसले उसको बोलाइदेखि लिएर यो उसको दर्शन, उसको लाइफको दर्शनमा हिरोले एउटा पाउँछ क्या त, एउटा कि हामी यो मान्छे जति पनि नजान्ने, म कति पढेको तपाईँ भन्दा कहाँ छ यार, स्कुल स्कुल मालुम नै यार, हो त्यो टाइपको बोल्ने। अन्त अब किन टपोरी बोली हुन्छ नि मुन्ना भाइको, त्यही हो बोली त्यहाँको, त्यो टपोरी बोल्नेहरू त्यही हो। अनि तेरेको मेरेको यसरी बोल्ने क्या त, मालुम नहीं क्या, अरे जाना यार, उनीहरूले प्यारले बोल्छ, अब ये क्या कर रहा है यार छोड्न, ए हेर्दा हेर्दा गाली दिएको जस्तो हुन्छ नि त। अन्त अरे छोड यार मर जाएगा अभी, ए यो टाइपको एटिट्युड हुन्छ तिनीहरूको नि, मर जाएगा भनेर गाली गर्दै बोलाउँछ, ए मर्छस् नगर्ने यता त्यसो भन्दैन, अब मर जाएगा छोड, यो टाइपको यो क्यारेक्टर्सहरू छ नि साँच्चै नै राम्रो हुन्छ त्यो क्यारेक्टर्सहरू। त्यो एउटा क्यारेक्टर गर्नुभएको छ हाम्रो विपिन भाइले, and he did very well. यहाँ
त्यो परिवेशमा ढाल्न त धेरै कठिन भयो होला नि, होइन?
मैले भने यस्तो हुन्छ भाइ, यस्तो हुन्छ भाइ, यस्तो हुन्छ भाइ, तर बम्बेको सुटपछि चाहिँ एकदम ऊ एकदम मेच्योर्ड भयो। मलाई के लाग्यो भने बम्बेको सुट सकेर यहाँ गर्नु पाएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। तर पहिला हामीले यहाँको सुट सकेर बम्बे गयौँ र पनि एकदम नै त्यो थाहै हुँदैन, छुट्याउन सकिँदैन, जर्क हुँदैन।
जर्क हुँदैन।
एकदम नै राम्रो गर्नुभएको छ। Yeah, is good artist. Yeah.
यसले के कुरा प्रतिबिम्बित गर्छ पहाडले? तपाईँका हरेक चलचित्र मनोरञ्जन मात्रै हुँदैन क्या, सन्देश हुन्छन् त्यसभित्र।
एउटा शब्द छ पलायन है, पलायनको विषय लिएर हुन त पहिला लेखेको यो फिल्म धेरै अगाडि गाउँ फर्क अभियान थियो नि एकपल्ट महेन्द्र राजाको पालामा, त्यति बेला लेखिएको यो, त्यति बेला त अर्कै परिवेशमा लेखिएको थियो, अहिलेको परिवेशमा लेखियो। पलायन शब्दलाई राम्रोसँग गऱ्यौँ भने लक्ष्मीप्रसाद देवकोटाज्यूको मुना मदनमा पनि रहेछ क्या त, मदन भोट जानुपर्ने बाध्यता पलायन नै हो त्यो, केही लिनुको लागि बाहिर जानुपर्ने, यहाँ आफ्नो देशमा नभएको कुरा। अब यहाँ पनि त्यस्तै त्यो पलायन रोकिँदा रोकेला रोकेला भन्दा भन्दा धेर भयो क्या त, एकदम नै धेरै भयो। हामी गएको दुई चारवटा लोकेसनहरू रेकीहरू जाँदाखेरि त्यो घरहरू देख्दाखेरि जिरिङ्ग भयौँ क्या हामी। अब यहाँ कोही आउँदैन त, यहाँको मान्छेहरू त अस्ट्रेलिया सेटल भयो नि त, कोही अमेरिका सेटल भयो, उसले कता सेटल भयो, अनि अब फर्किँदैन नि, बेचिदिनु भनेको छ, अब कसले किन्छ यो घर, भत्कि त सक्यो। यस्तो थुप्रो ठाउँहरू छ। अन्त मैले भनेको त्यो पुर्खाले आर्जेको ठाउँ हो नि त। कतिवटा घरहरूको बुट्टा देख्दाखेरि नि त्यो घर कति रहरले बनाएको होला, त्यो ससानो बुट्टाहरू, त्यो काठको बुट्टाहरू गरेर कति सजाएको, मुजुरहरू बनाएकोहरू देख्दाखेरि कति रहरले बनाएको होला यो घर, तर अहिले कोही पनि छैन त्यहाँ। अन्त खोइ यस्तै हुन्छ त, त्यो फिलिङ भएको क्या, आइदिनु नि हौ, यहाँ बसिदिनु नि, कमसेकम दसैँमा एकपल्ट आइदिनु गाउँघरमा, हो त्यस्तो फिलिङहरू आएको। त्यो पहाडमा चाहिँ त्यही हो कि पहाडले त पर्खिन्छ है। अनि हामीले व्यवस्था बदलिने त होइन, हामी समाज बदलिने पनि होइन, तर हाम्रो यो चाहिँ अलिकति रङ भइरहेको छ, यसो गर्दा कसो होला भन्ने सोच हुन्छ। र यही कुरालाई मनोरञ्जन त चाहिन्छ, अलिकति हाँस्नु चाहिँ पर्छ र हाँस्नु सँगसँगै थट दिनुपर्छ क्या त। र बाठो भएर थट दिने पनि होइन, तर जति जानिएको छ, बुझिएको छ, त्यसलाई लिएर सेलोलाइन यो फिल्ममा पस्किने त हो नि हामीले।
तपाईँले सोझै कुनै पनि कुरा भन्नुभयो भने नारा हुन्छ, त्यसलाई हँसाएर रुवाएर संवेदनासहित भन्नुभयो भने त्यो कलात्मक रूपमा उसलाई त्यो भित्री हृदयमा गढ्छ।
कलात्मक पस्छ पस्छ पस्छ, बोल्दा बोल्दै रुवाउनु सक्यो भने क्या त त्यो। अनि मतलब मरुन्जेल हँसाउनु सक्यो भने त्यो कुराहरू बस्छन् क्या मनमा। र त्यही त त्यो हँसाउनु, हँसाएर बोल्नु बडा गाह्रो हुन्छ।
निर्देशकीय शक्ति भनेको त कस्तो हो भने जसले मदन कृष्ण हरिवंश जस्ता हास्य कलाकार बाहेक अरू केही पनि होइन भन्ने छाप भएका मान्छेलाई त्यति गम्भीर, त्यो पनि बलिदान जस्तो 46 सालको सेरोफेरोमा बुनिएको कथा होइन। र हरिवंश मदन कृष्णलाई भनौँ भने पनि तपाईँहरूले आफ्नो जिन्दगीमा गरेका सर्वोत्तम सर्वोत्कृष्टहरूमध्ये कुन हो भन्दा बलिदानको छुटाउनुहुन्न।
त्यो it's a great great honour, great honour. तर मैले भन्दाखेरि चाहिँ बलिदान जब रमेशजी, श्याम सापकोटा भाइहरू आएर यो कम्प्लिट स्क्रिप्टिङ गरियो नि, गरिसकेपछि चाहिँ कसलाई लिने त, कसको कुरा चाहिँ पत्याउँछ त? किनभने यो भन्नुपर्ने कुरा चाहिँ पत्याउनु पनि पर्छ र इमेज पनि ठिक हुनुपर्छ सोसाइटीमा। र हेर्दै हेर्दै जाँदाखेरि सबभन्दा धेरै पत्याउने चाहिँ मदन कृष्ण हरिवंशलाई नै रहेछ। तर उनीहरूले प्रहसन गरेर भनेको, हँसाउँदै भनेको कुराहरू पनि मान्छेले सिरियसली लिँदो रहेछन् भने सिरियसली भनेको झन् राम्रोसँग लिनु सक्नु भनेपछि यो हामीले प्रसङ्ग अगाडि बढाएर उहाँहरूलाई स्टोरी सुनायौँ। स्टोरी सुनिसकेपछि मदनजीहरूले खोइ त हाम्रो त रोल नै आएन त यहाँ। अन्त यत्रो बेरसम्म सुनाएको रोल त तपाईँहरूको त हो त, अर्जुनको रोल तपाईँको, एक्स आर्मीको रोल तपाईँको, ए तपाईँ यो क्यारेक्टर हो यो यहाँ हामी हाँस्ने र हँसाउने होइन यो। र एक कप कफी अझै मगाउनुहोस् फेरि सुनाउँछु भनेर सुनाएपछि, तर त्यति बेला हरिवंश भाइ एकदम मोटो हुनुहुन्थ्यो, धेरै मोटो हुनुहुन्थ्यो। He was fit, हाम्रो मदनजी he was fit. अनि मैले उहाँहरूलाई के भने तपाईँको एन्टायर टिमसँग काम गर्नु मन लागेको छ मलाई, एन्टायर टिम, किन सबैजना डिभोटेड डेडिकेटेड हुनुहुन्छ र तपाईँहरू सबैको रोल अपोजिट हो, एक्ज्याक्टली अपोजिट हो। किरण केसी भाइलाई त्यो प्रोफेसर बनाएको, सफ्ट बोल्ने प्रोफेसर, उसले लाउड बोलिहाल्छ नि भाइ, लाउड भयो, अब यो पनि लाउड, यो त म बोलेकै छैन। अन्त यो अनि त्यो, तर मलाई थाहा थियो हरिवंश भाइलाई भने 6-7 किलो रिड्युस गर्नुपर्छ भाइ, तर if you want to do this role है, र म भन्छु प्लिज do this role, घटाउनुहोस्। र मलाई त्यहाँ डेडिकेसन थाहा भयो कि उसले 8-9 किलो घटायो, स्वात्त घटायो, he became the hero. So त्यहाँ थाहा हुन्छ डेडिकेसन। अनि र यो एन्टायर टिम, उहाँको कलाको मतलब आर्टिस्टको टिमसँग काम गर्न रमाइलो भयो त्यो। अनि त्यसको एउटा गहन रोल थियो निरसाजीको, त्यो
निरसाजी आफैमा फेरि सिद्धहस्त निर्देशक, फेरि
एकदम नै राम्रो निर्देशक, एकदम नै राम्रो निर्देशक, राइटर पनि राम्रो राइटर, अनि गुड डाइरेक्टर, एकदम राम्रो। त्यो गर्दाखेरि उहाँसँग काम गर्दाखेरि प्लस नै हुन्थ्यो जहिले पनि।
सहयोग गर्नुहुन्थ्यो नि, कहिलेकाहीँ निर्देशकीय भूमिकामा आफूलाई अपुरो भयो भने भर्थे गरिदिनुहोस् भन्न सकियो।
सहयोग धेरै धेरै यसो गर्दा हुन्छ, एकदम नै एकदम हुन्छ भन्ने एउटा उनीहरू यो हाम्रो त्यति बेलाको जति पनि यिनीहरूमा एउटा कुरो कहिले पनि आएन, हुन त कलाकारमा हुँदैन पनि थियो, त्यो इगो कहिले पनि आएन। यो बेटर हो नि त, एउटा सानो मान्छेले पनि सजेसन गर्यो भने यो त करेक्ट हो त, किनभने हाम्रो ब्रेनले त भनिहाल्छ नि this is correct भनेर, र त्यो सजिलो थियो। अनि दुई चारवटा सिक्वेन्सहरू मदन हरिवंश भाइ र निरसाजीको सिक्वेन्सहरू एकदम नै एकदम नै रिमार्केबल सिक्वेन्सेसहरू छ, एन्ड रियली we enjoyed.
कुनै पनि चलचित्र कालजयी बन्नका लागि त पुरा चलचित्र हुनु पर्दैन नि त, त्यसका केही केही झलक र क्षणकहरूमा चाहिँ छुनु पर्यो क्या।
Yeah त्यसले बुलेट जस्तो लाग्नुपर्छ, त्यो बुलेट जस्तो लाग्नुपर्छ बस, त्यसले फेरि बचाइराख्छ, अब झकझकाइरहन्छ त्यसले। टुवर्ड्स क्लाइमेक्स अलिकति थट प्रोभोकिङ हुनुपर्छ, सोच्ने बनाउनुपर्छ यो। अनि समग्रमा फिल्म हेरिसकेपछि त्यो एक एक सिन याद नगरे पनि त्यो सिन है भन्ने दुई चारवटा सिन काफी हुन्छ।
त्यस्ता पहाडमा कति छन्?
पहाडमा थुप्रै छन् त्यस्ता सिनहरू, थुप्रै छन्। अहिले भन्यो भने तपाईँलाई हुन्छ, तर हेर्नुहोस् यो यसमा तपाईँले यति राम्रो चिजहरू भेट्नुहुन्छ कि या कतिवटा कुराहरू मदनजीले एकदम नै राम्रोसँग पर्फर्म गर्नुभएको छ, सुनिल उसले एकदम राम्रो पर्फर्म गरेको छ, अनि छोरी र अरुण कमिङ जेनेरेसनको कम्प्लिट प्याकेज हिरोको, is a complete package hero भन्छौँ हामी हाम्रो परिभाषामा। टल, ह्यान्डसम, इमोसनल रोल मतलब त्यति नै राम्रो गर्नुसक्छ, त्यो एङ्ग्री यङ म्यानको त्यति नै राम्रो गर्नुसक्छ र सबै रोल सुहाउने त्यो भाइ, एन्ड साह्रै मेहनती भाइ। अनि जतिले पनि जसले पनि गर्नुभयो सपोर्टिङ एक्टर एक्ट्रेसेसहरूले सबैले सानोतिनो रोल सबैले राम्रो गर्नुभएको छ यसमा। र इभन एउटा भिखारीहरूले पनि त्यो भिखारीको प्रसङ्ग पनि राम्रोसँग आएको छ। र I think समग्रमा यहाँ यसमा थुप्रै हँसाउने कुराहरू छन्, हँसाउँदा हँसाउँदै झसक्क बिझाउने कुराहरू पनि छन् यसमा। यो थुप्रो कुरो याद रहन्छ, पहाडको थुप्रो प्रसङ्ग याद रहन्छ।
यो झन्डै झन्डै तपाईँले चलचित्रको यात्रा प्रारम्भ गरे जत्तिकै पुरानो होइन यो तपाईँको सोच?
धेरै पुरानो, धेरै पुरानो, धेरै पुरानो। त्यो गाउँ फर्का अभियान चलेको थियो नि एकपल्ट महेन्द्र
त्यो त 30कै दशकमा तपाईँले यो त बाँसुरी सुरु हुनुभन्दा अगाडि
अगाडिको कुरा। अन्त त्यो प्रसङ्ग चाहिँ एकदम मन परेको मलाई। कम हाम्रो गाउँ बस्ती हो नि त, अन्त बाबुहरूले बाबा बाजेहरूले भनेको कुरा नि, गाउँबाट बस्तीबाट हामी राम्रो राम्रो सब्जी बजार पुर्याउँछौँ, दुध बजार पुर्याउँछौँ, यो अन्न बाली सबभन्दा राम्रो चिज सिलो खोजेर राम्रो राम्रो चिज निग्रो पनि राम्रो राम्रो बिटा पारेर बजारै पुर्याउँछौँ, सबै बजार पुर्याउँछौँ, राम्रो हुन्छ। अब यो बजार पुर्याएर यहाँ अन्त यो बजारले हामीलाई सहर पुर्याउँछौँ, सहरले हामीलाई राम्रो डाक्टर पो देला कि, यहाँ गाउँमा राम्रो शिक्षक पो देला कि, यस्तो पो देला कि भनेको त जम्मै उतै पो बिलाउँदो रहेछ नि त, खोइ फर्केको भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो मनमा बस्थ्यो त्यो कुरा। अनि गाउँ फर्क अभियान चाहिँ त्यस्तै अरे भन्दाखेरि त्यो मनमा त्यो स्टोरी जस्तो बसेको। हुन त त्यति बेला डाइरेक्टर हुन्छु भन्ने केही पनि थिएन, तर स्टोरी मतलब त्यो लाइन मन परेको हुनाले त्यति नै बेला सोचेको थियो र अहिलेको परिवेशमा चाहिँ यो ठिक छ भनेर भन्यो।
यो चुनाव, जेनजी विद्रोह र अहिलेको यो परिणाम यो सरकारभन्दा अगाडि नै बुनिएको चलचित्र हो, तर त्यसको निष्कर्ष फेरि यस्तै छ त।
धेरै अगाडि, धेरै
फेरि
ठ्याक्कै त्यो मिल्यो। कोइन्सिडेन्ट कस्तो भयो भने देश बनाउनु पर्छ युथले नै, बुजुर्गहरूको एउटा अनुभव लिएर देशको युवाहरूले बनाउनुपर्छ देश चाहिँ। यो चाहिँ अकाट्य सत्य नै हो, किनभने रेस्पोन्सिबिलिटी, के गल्ती हुन्छन्, गर्नुपर्छ, गल्ती हुन्छ है, तर गर्दै नगरेर बस्नु हुँदैन। You have to do something. गल्ती भयो भने ठिक छ त, सच्याउँदै अगाडि बढ न। यो प्रगतिको एउटा प्रगतिको बाटोको एउटा फर्मुला नै हो। र बिचमा अब कस्तो भयो भने जेनजीको आन्दोलनपछि जुन पाराले सबै कुरोको उजागर भयो। त्यसमा एक किसिमले सबैजना निराश पनि भए। जसले हामीलाई देशभक्तिको पाठ सिकाउँदा रहेछन्, उनीहरू त देशभक्ति गर्दा रहेन रहेछन् त, उनीहरू त अर्कै हुँदा रहेछन् त, अनि हामी कसलाई सुन्ने त, कसलाई सुन्ने त? त्यो एउटा जनमानसमा एक किसिमको त्यो एउटा ठुलो क्वेसन आएको थियो क्या त। र त्यो पछि त्यहाँदेखि एउटा सुशीलाजी जस्तो लेडीले एउटा आमाको भूमिका गरेर राइट टाइममा चुनाव गराउनु, यो एउटा इतिहासको एउटा गोल्डन मोमेन्ट्सहरू हो यिनीहरू। कसैले भने त्यो यो गर्नु सक्दैन, त्यो गर्नु सक्दैन, यो गर्नु सक्दैन, त्यो गर्नु सक्दैन, त्यो प्रोसेसमा सट्टै आएर त्यहाँदेखि पुरा अब we want this type of people भन्ने कुरो जुन चाहिँ आयो, त्यसमा चाहिँ हामीले अब मलाई के लाग्छ भने जो भयो भयो, अब सबैले गर्दैछन् भने support them and let's move ahead भन्दा पनि पहाडको झन्डै झन्डै कुरा पनि यही हो, पहाडमा पनि यस्तै कुराहरू छन् र कोइन्सिडेन्टली यो यसरी भयो। र I'm happy कि मतलब एउटा होप, जहिले पनि एउटा होपमा बाँचेको हुन्छ मान्छे, र यो होप, दरिलो होप अगाडि छ हाम्रो। It's good sign.
तपाईँको उमेर र ऊर्जा चाहिँ अमिल्दो छ होइन?
ए
75 पुगिसकेको मान्छे के हुन्थ्यो भने विश्राम गर्थ्यो, स्वाभाविक रूपमा अवकाश लिन्थ्यो, यही पेसामा भए पनि अवकाश लिन्थ्यो।
अफकोर्स
तर तपाईँको मातहतमा काम गर्नेहरू टिक्न सक्दैनन्।
अलिकति
तपाईँको लयमा तपाईँको त्यो जुन जुझारुपन हुन्छ नि, त्यसमा टिक्न सक्दैनन्।
अलिकति भाइहरू अलिकति भाग्छन्, लु यसो गर उसो गर, थाक्छन् होला नि त, थाक्छन् होला। अब उनीहरूलाई त्यो एउटा जुनुन, जुन जुनुनको एउटा वर्ड्सहरू मेरो गुरुले मेरो जेहनमा हालिदिनु भएको छ नि, मस्तिष्कमा हालिदिनु भएको छ, त्यति पावरफुल वर्ड मेरो छैन होला क्या त उनीहरूको मनमा हालिदिने। किनभने मलाई एकदम 73 आवर्स काम गर्दाखेरि, लगातार बम्बेमा काम गर्दाखेरि अलिकति काम रहेको थियो बाँकी, गुरुलाई भने दादा थोड़ी देर सो जाऊँ भने, अन्त बाँकी है कितना बाँकी है भनेर सोध्नुभयो। थोड़ा देर 1.5-2 घंटे में ख़त्म हो जाएगा भन्दा, काम कर, मौत के बाद तो सोना ही सोना है सड़ने तक, जब तक जिंदगी है काम कर। त्यो यस्तो पाराले पस्यो कि अरे यार लाइफ ऊ हुन्जेल त गर्नुपर्छ भन्ने त्यो अब त्यति नै स्ट्रङली मैले मेरो भाइहरूलाई भन्नु सकिनँ होला। सो काम हामी गर्छौँ, एकदम काम गर्छु म अहिले पनि। हेल्थ ठिकठाक हुन्छ, कहिलेकाहीँ थाकिन्छ पनि सब पनि, तर पनि र अहिलेको भाइ बहिनीहरूलाई म चाहिँ के भन्नु चाहन्छु भने हेल्थ ठिक राख्नुपर्छ, हेल्थ ठिक राख्नुपर्छ। काम गर्नुको लागि माइन्ड स्वस्थ हुनुपर्छ, हेल्थ ठिक हुनुपर्छ। किनभने क्रिएसन त सबैमा हुन्छ, क्रिएट त सबैले नै गर्छन्। सानो सानो मान्छेले पनि क्रिएटिभ कुराहरू नै भनिरहेको हुन्छन्। अब एउटा मान्छेले एकदम भयङ्कर भयङ्कर ठुल्ठुलो शब्दले भाषण गरिरहेको थियो, मेरो छेउमा एकजना साधारण मान्छे, सायद कुनै
परिचित पात्रै होइन।
मात्र होइन तर एकदम ऊ पढेको पनि थिएन, नपढेको मान्छे, दुखी मान्छे, मतलब त्यो कुनै उसको ड्रेसअपहरू हेर्दाखेरि एउटा एकदमै अत्यन्तै साधारण मान्छे, तर उसले सुनिरहेको थियो त्यो कुराहरू। सबले ताली बजाउँदा ऊ पनि ताली बजाइरहेको थियो। अनि सकिसकेपछि ताली बज्यो, अनि यसो हेरेँ अन्त ऊ पनि ताली बजाउँदाखेरि मन पर्यो भाषण भन्दा, अँ कति राम्रो बोल्यो है हजुर, कति राम्रो बोल्यो, बुझ्न पाए भए झन् राम्रो हुन्थ्यो कि। ताली चाहिँ किन बजाउनु भएको? खोइ सबैले बजाए। अब त्यो मान्छेले पनि कति राम्रो थट दियो क्या मलाई, यति राम्रो थट दियो कि भाषण गर्दाखेरि शब्द चाहिँ माथि माथि जाने नगर्नु, बुझ्ने गर्नु। सो हामीले बोल्दाखेरि बुझ्ने बोल्नुपर्छ, फिल्म ल्याङ्ग्वेज बोल्दाखेरि बुझ्ने बोल्नुपर्छ। त्यो it's like
तपाईँलाई त्यो 2031 सालदेखि 2038 सालसम्मको मुम्बईको त्यो बसाइ चाहिँ सबैभन्दा ठुलो सुन गालिए जस्तो गालिने समय भएछ होइन?
struggle. Yeah exactly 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 exactly. किनभने त्यति बेलाको स्ट्रगलमा धेरै कुरो सिकेँ सर्भाइभलको लागि, बाँच्नुपर्छ, खानुपर्छ, त्यसको लागि जे पनि गर्ने, जे काम पाए पनि गर्ने। त्यसो गर्दा सबै काम त्यो पनि करता हूँ, आउँछ तँलाई भन्दा हँ आउँछ भन्थेँ। अन्त फटाफट त्यो सिनियरलाई गएर एक्चुली के हो रिफ्लेक्टर कसरी गर्नु के गर्नु एक छिटो सिक्थेँ, लाइट कसरी गर्नु के गर्नु। उनीहरूबाट अलिकति पढे लेखेको मान्छेलाई त्यो सिक्नु ठुलो कुरो होइन, मेकअप यो सबै कुरो। अनि एकपल्ट यसको निचोड चाहिँ कस्तो भयो भने गुरुले मलाई खाना चाहिँ प्रोभाइड गर्थ्यो, जब गुरु थिए त म खाना खानु सक्ने त्यति चाहिँ मलाई अब ढुक्क थियो। एकपल्ट गुरु बिहिबार बेलुका पुना जानुभयो। अब गुरु छैन भने मलाई पैसा पनि थिएन, मेरोमा पैसा पनि थिएन, गुरु पनि छैन, खाना के खाने छैन। अनि शुक्रबार, शनिबार, आइतबार 3 दिन म भोकै थिएँ। अनि दोस्रो दिनदेखि त पानी पनि मन पर्दैन रहेछ क्या त्यो घरिघरि खानु। अनि एकदम त्यति बेला के के सोचेँ, के के सोचेँ, अब मरिन्छ कि के हुन्छ, अगाडि लाइफ कस्तो हुन्छ, डर। अनि तेस्रो फोर्थ डे गुरु आउनुभयो, पान खानु उभिनु भएको रहेछ, गएर यसो खुट्टा छुने प्रथा छ, खुट्टा छुयो नि त, कैसा है भन्दाखेरि ठीक हूँ अरे क्या मरियल जैसा, मतलब मरियल जैसा बोल रहा है, खाना नहीं खाया क्या भन्नुभयो। नहीं भने। अच्छा कितने दिन से नहीं खाया? 4 दिन हो गया भने। 3 दिन हो गया, आज चौथा दिन है। अच्छा अब उसले पैसा निकालेर मलाई ल जा खा भन्छ भनेर ढुक्क भयो म है। अन्त मुखमा पान हालेर 2-4 दिन और नहीं मिले तेरे को खाना भनिराखेर सरापै राखेर पो गयो त। 2-4 दिन अझै भोकै बस, कस्तो चाहिँ मान्छे रहेछ यो। 4 दिनको भोको मान्छेलाई 2-4 दिन अझै खानु नपाऊ भनेर यस्तो मान्छेसँग पनि काम गर्ने हो त म। तर जानु चाहिँ कहाँ जानु? अन्त एउटा साथी थियो मेरो हनिफ भन्ने, त्यसले भेट्यो। अन्त ए तुलसी क्या है भन्यो, ठिक हो, चलो नास्ता करते भन्यो। अब त्यहाँ सब फट्ट भन्नु सकिन्छ, पैसा नै मेरो पास भन्दाखेरि, मेरो पास छैन भन्यो भने, मेरो पास छैन चलो भनेर गयौँ। खाना खाँदाखेरि क्या खाएका भन्दाखेरि, हेर म 4 दिन चौथा दिन हो भोको, केही खाएको छुइनँ। 4 दिन तैँले खाइनस् भन्छ कि भनेर नि मैले सोचेको। अच्छा चौथा 4 दिन हो क्या, होता है, सिंपल होता है यार, स्ट्रगल कर रहे हो ना, 4 दिन 5 दिन होता है। तो ऐसा कर, अभी दाल, सिर्फ दाल और पाव रोटी ले, इतना खा तू, ज़्यादा नहीं खाने का, दिन में लंच करेंगे ना। अन्त अरे यार कुछ नहीं होता है, होता है भने त्यसले त्यति मात्रै भने। पछि गुरुलाई मैले सोधेँ, मलाई 3 दिनको भोको 4 दिनको भोको मलाई पैसा दिनुको साटो सरापेर चाहिँ किन गएको भनेर सोद्धाखेरि, ए तँ कति दिन भोको बसिस् भन्दा 4 दिन, 3 दिन, 3 दिन चाहिँ पुरा बसेँ। अनलक्की भन्यो उसले। किन भन्दा तँलाई 8-9 दिन भोको बस्नु परेको भए तँ जिनियस हुन्थिस्, तेरो थट प्रोभोक हुन्थ्यो नि, तँ जिनियस हुन्थिस्। तेरो तकदिरमा समयले सिर्फ 3 दिन दिएछ र त्यो 3 दिनको जुन चाहिँ थट छ नि, त्यो प्रोभोक्ड थटले तँ बाँच्छस्। अब त्यसले तँलाई जुन करेज दिन्छ, ज्यादा से ज्यादा क्या होगा, भूखा रहेगा ना, तँ त भोकै त बसेको छस् नि यार, झरेर फुटपाथमै झर्छस् होइन, त्यहाँबाट उठेको छस् भने त झरिहालिस् भने फेरि उठ्नु त आउँछ नि तँलाई। यो जिन्दगीको समयले दिएको सबभन्दा ठुलो गिफ्ट थियो। अब उता लाइफभरि तैँले चाहेर पनि त्यो 3 दिन पाउँदैनस्, किनकि जेबमा पैसा, खल्तीमा पैसा लिएर भोको बस्नु भनेको त उपवास भन्छ त्यसलाई, त्यो त व्रत बसेको हो है। त्यसले थट प्रोभोक हुँदैन। पैसा हुनु, जेबमा पैसा हुनु हुँदैन, भोक लाग्नुपर्छ, कोही हुनु हुँदैन। 3 दिन 4 दिन 13 दिन तक नहीं मरता है आदमी। अरे गुरुले 6-7 दिनसम्ममा त्यो भोक बस्छ नि, त्यसले जुन चाहिँ थट दिन्छ, लेकिन लकी है 3 दिन त था भने। मलाई त्यो 7 वर्ष छ नि त्यस्तै लाग्छ मलाई। त्यो 31 कति कति 38को लाइफ छ नि त्यो त्यस्तै लाग्छ
31 देखि 38 होइन, पछि पनि बस्यो त बाँसुरी त त्यहीँबाट त प्रारम्भ भएको बीजारोपण।
सुरु भएको हो। होइन, मतलब त्यो स्ट्रगल डेज चाहिँ नि स्ट्रगल डे चाहिँ त्यो 3 दिनको भोकको दिन जस्तै लाग्छ।
कसरी तपाईँहरू कालिम्पोङबाट मुम्बईसम्मको यात्रा तय गरियो?
त्यो पनि आफ्नै त्यो अजीब छ, त्यो यात्रा अजीब छ, त्यो पुरै एउटा कहानी। कस्तो हुन्छ भने त्यति बेला सिलिगुडी जानु पनि सायद हेराएर निस्किन्थे, मधेस हो नि त। अनि बाटो एकदम 1972को कुराहरू गर्दैछु म है, बाटो सिलिगुडीबाट आएको भनेर मान्छे चिन्थ्यो, किनभने धुलै धुलो हुन्थ्यो क्या, त्यो बाटो धुलै धुलो थियो। सो सिलिगुडी जानु नै सायद हेराउँथ्यो क्या त, मतलब औल लाग्छ, मधेस हो। त्यहाँदेखि सिलिगुडीबाट कलकत्ता जानु त कता हो कता, कलकत्ताबाट फेरि बम्बे जानु त त्यो त सोच्ने कुरै होइन नि। अनि तर एउटा दुई तिनवटा इन्सिडेन्टले माइन्डमा चाहिँ फिल्म नै फिल्म नै पसेको हुनाले त्यो रोमियो इन सिक्किम भन्ने युनिट आउँदाखेरि तिनीहरूसँग यसो चम्चागिरी गरेर हुन्छ कि त्यो क्यामराम्यानलाई चिप्लो लाएर हुन्छ कि रक्सी दिएर हुन्छ कि के गरेर हुन्छ, साथी बनाएँ। त्यसपछि त्यो भइसकेपछि उसले दुई चारवटा गुरु मन्त्र नै दिएको छ उसले। अनि पुगेँ, पुगेपछिको स्ट्रगल पनि एकदम एउटा द माइन्डमा चाहिँ त्यो त जाँदैछस् भएन भने चाहिँ फर्किनु है, त्यतै नमर्नु, फर्किनु, गाउँमा घर खेत छ, खेती किसानी गरेर पनि चल्छ भनेर भन्नुहुन्थ्यो बाले। अनि तर स्ट्रगल डेजमा चाहिँ मर्छु कि क्या हो, मर्छु कि क्या, त्यस्तो पनि हुन्थ्यो क्या त। अरे यार, न सुत्ने ठाउँ छ न अनि त्यस्तोमा कसैले क्या हेल्थ के लिए ऐसा करना चाहिए वैसा करना चाहिए भन्दाखेरि क्या त झ्याम्मै मुखमा हानिदिउँ जस्तो लाग्थ्यो। यहाँ हेल्थ वेल्थ छोड न, यहाँ बाँच्नु कसरी त्यो हेरिरहेको बेलामा। तर यो स्ट्रगल हामीले मात्रै गरेको होइन, हाम्रो थुप्रो अनुपम खेरदेखि लिएर जति पनि यो अहिले आउनुभएको जति पनि कलाकारहरू, उहाँहरू सबैले रनित रोय, मैले रनित रोयको एउटा त्यो हेर्दाखेरि, मैले इन्टरभ्यू हेर्दाखेरि बोल्दा बोल्दै भक्कानी हो त्यो मान्छे। मलाई पनि त्यही भएको छ। त्यो बान्द्रामा नेसनल पन्जाब भन्ने एउटा होटल थियो, पन्जाबीको थियो, ठुलो सरदार थियो। अनि त्यसकोमा सस्तोमा राम्रो रोटी राजमा है, पेटभरि कम्ती पैसामा खानु मिल्थ्यो। र यो यहाँ खानेहरूमा यो अनुपम खेरहरूदेखि लिएर थुप्रो आर्टिस्टहरू यहीँ खान्थे, हामीसँगै खान्थे। र एकपल्ट पैसा थिएन हाम्रोमा, कम्ती पैसा थियो। म र राजकुमार भन्ने साथी पछि यहाँ आएर डाइरेक्टर पनि भयो हो। त्यसले कति पैसा छ तेरोमा, दुईजनाको पैसा मिलाउँदाखेरि क्यालकुलेसन गर्दाखेरि दुई दुईवटा रोटी, चारवटा रोटी मगाउँ, एउटा राजमा मगाउँ, आज यति नै खाउँ भन्दा ल त्यति मगायौँ। त्यो सरदारले यसो गरेर हामीलाई हेऱ्यो, अन्त ओए के हो गर्दै आयो है। अन्त यति लामो गाली दियो, साला 10-10 रोटी 8-8 रोटी खाता था ना तू, हाँ तो प्राजी पैसे नहीं है भनेर, पैसे नहीं है क्या करेगा, म साले को गरेर क्या त रोटी खिला, राजमा रोटी खिला इसको, साला माँ बाप क्या सोच रहा है, हाँ साला दो रोटी यहाँ रोटी के लिए मरेगा तू, खाना कम से कम एक बार यहाँ आके खाना खाना, पैसे है नहीं है छोड़ दे, जब पैसा मिलेगा दे देना भनेर गाली गरेर त्यसले हामीलाई रोटी पेटभरि खुवाएर त्यस्तै गरेछ त्यो रनित रोयलाई पनि। त्यो भक्कानीको कहाँ, त्यो एकदम नै भक्कानी। त्यो सरदारजीले लाई जो पनि सम्झिन्छ नि, किनभने अब अनुपम खेर, राजेन्द्र कुमार, धर्मेन्द्र यिनीहरूले पनि खाएको ठाउँ हो त्यो है, उसको बाउको जमानादेखिको होटल रहेछ त्यो। अब सोच्छ नि त्यो धेरै पैसा भएपछि त्यहाँ गएर त्यसलाई दुई चार पैसा दिउँ भन्ने हुन्छ नि होइन। सबैको सोच एउटै के हुन्छ भने त्यसलाई के दिनु, कसरी तिर्ने, त्यसको
ऋण
सवालै आउँदैन क्या त्यसको। र त्यो अझै पनि छ पन्जाब, नेसनल पन्जाब होटल, त्योसँग जोडिएको थुप्रो स्ट्रगलरहरूको भोगको कहानी, राजपाल यादवहरूदेखि लिएर सबैजनाको कहानी त्यहाँसँग त्यहाँ ठोकिन्छ। बम्बईले एउटा भट्टीमा हालेर त्यो सुन बनाउँछ नि, त्यस्तै बनाएर निकाल्छ बम्बईको स्ट्रगलले, त्यो चाहिँ हो।
त्यो चाहिँ एउटा अर्को पाठशाला रहेछ होइन सरदारको, त्यो रोटी पसल पनि, रोटी पसल पनि।
अर्कै पसल, अर्कै रोटी पसल, नेसनल पन्जाब होटल। मैले बोल्दै गर्दा जतिले पनि सुन्नु हुँदैछ होला, उनीहरूलाई झलझल त्यो याद आउँदै होला क्या।
त्यो दुईवटा रोटी कम दिएर अथवा दुई पैसा कम लिएर त उनलाई के हुन्थ्यो र अहिले कति ठुलो आशीर्वाद पाए
त्यही त, त्यही त। र अहिले हामी जाँदाखेरि जहिले पनि रोटी खानै खान्छै खान्छौँ क्या त्यहाँ, त्यो रोटी, त्यो स्वाद,
है। त्यो प्रेम
त्यो प्रेम, त्यो प्रेम मेन कुरो चाहिँ त्यो प्रेम। माने मजा पनि कस्तो भने धेरै अलिक पैसा कमाएर म डाइरेक्टर भएँ त जेबे पैसा है, हाँ ठिक है, अन्त कति भयो मेरो खानाको, इसका कितना हुआ, 70 रुपियाँ हो गया, 100 रुपियाँ दिएके जा, धेर पनि होइन क्या त, 100 रुपियाँ दिएको जा, हो त्यस्तोहरू।
है है।
So it was nice.
ती सरदारजी छन् कि सरदारजीका धेरै बुढो छन चाहिँ छन् है।
धेरै बुढो भएछन् अहिले त, छन् छन् छन्,
ल ती सरदारजीलाई हाम्रो नमस्कार। कोही न कोहीले त यो अन्तर्वार्ता पुर्याइदिन्छ नि, पुर्याइदिइहाल्छ।
पुर्याउँछ पुर्याउँछ, या मै पुर्याउँछु गएर।
मुम्बई जानुभयो भने म पनि तपाईँहरूको स्मरणमा, तपाईँहरूको माया म पनि आस्वादन गर्छु।
Of course of course, yeah of course of course, पाजी देखो भनेर देखाइदिन्छु।
अनि मुम्बईबाट काठमाडौँ चाहिँ
मुम्बईबाट काठमाडौँ त्यही त्यो प्रसङ्ग, त्यो गुरुकै प्रसङ्ग हो। गुरुले एउटा काम, त्यो हुन त धेरैपल्ट भनेको पनि छु, प्रकाश थापाजीको एउटा इपी र एलपी काट्दाखेरि त्यो सानो काम गरेँ। त्यो प्रकाश थापा दाईको म फ्यान थिएँ। हामी नेपालीमा बात मार्दै मार्दै काम गर्दाखेरि उसले गुरुजीले याद मात्रै गर्नुभएछ पछि, कमलाकर कारखानिस।
गुरुजीको नाम
अनि पछि एउटा गुरु पूर्णिमामा सबै गुरु चेला आफ्नो चेलाहरूलाई बोलाउनु भयो, अन्त चिनापर्ची गराइदिनु, तिमीहरू गुरु भाइहरू हो, एकअर्कालाई दाजुभाइ जस्तो गर्नु भनेर। अनि सबैबाट गुरु आज्ञा पनि लिनुभयो, गुरु दक्षिणा पनि लिनुभयो, गुरु मन्त्र पनि दिनुभयो। म कान्छो थिएँ, अनि मलाई भन्दाखेरि चाहिँ तँ कौन सा ल्याङ्ग्वेज बोल रहा था भन्दा भन्दाखेरि नेपाली। तुमको नेपाली आता है? नहीं नेपाली, हाँ ये तू नेपाली है, एक काम कर। त्यति बेला मैले के भने, कतिवटा फिल्म बन्यो भन्दाखेरि मैले 7वटा 8वटा बन्यो होला। त नेपाल त कन्ट्री होइन र, 7वटा मात्रै फिल्म भनेको थियो त्यसले। उहाँ गुरुजीले त्यही भन्नुभएको थियो। अब त्यहाँबाट गुरुजीले के भन्नु भने, तँ नेपालीमा 10 फिल्म बना ले भने, 10 फिल्म कमसेकम बना के आजाना भन्यो। सबले ताली साली लगाइदिए हो, होइन पैसा छैन भन्नु पनि पाइनँ है। अनि ठिकै छ नमस्ते गरेँ, अन्त हजुर गुरुजी हजुर गुरुजी भने। एक दुई दिनमा गएर भन्छु, पैसा यहाँ बल्ल बल्ल खानेर बस्ने पैसा कमाउँदैछु, पैसा फिल्म लाउने चाहिँ कहाँबाट पैसा कमाउनु, कि तिमी देऊ भन्नु, म त त्यो सोच बनाएको थिएँ। भरे एक दुई दिनमा जाउँला जाउँला भन्दै थिएँ, फोन आयो हाम्रो एकजना मेरोभन्दा ठुलो गुरु, मेरो दाईको बडे भाइ भन्दा, दादा घरमा छिट्टो जा भन्दा, ए म त्यो आज्ञा पनि वापस लिनु पाउँछु भनेर कुदेर गएको त दादा बित्नु भएछ। गुरु आज्ञा दिइराखेर बित्नुभयो। अब त्यो 10वटा फिल्म कसरी बनाउने त, कहाँबाट बनाउने? अन्त त्यही साथीहरू तिनीहरूलाई भने यार गुरुले यस्तो भनेर गयो त बना भन्छ, कहाँ से बनाएगा, पैसा किधर है भनेर कराउँदा, हाँ फिल्म बनाने के लिए पैसा भी लगता है,
भी, त्यो चाहिँ सहायक कारण।
हाँ पैसा भी लगता है। यस्तो पाराले मलाई पस्यो कि स्टोरी ढूंढने में पैसा लगेगा नहीं, स्क्रीन प्ले तू लिखता है ना लगेगा नहीं, डायलॉग तू लिखेगा हाँ लगता है पैसा नहीं, रंजीत जी है उनको म्युजिक है बोलो हाँ, उसका पैसा देना पड़ेगा नहीं। यो गर्दै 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 आधी काम त तेरो भइसक्छ त यहाँ, अन्त पैसा पनि खोजौँला नि त हौ भनेर त्यसरी गर्दै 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 बाँसुरी बनिएको। बाँसुरी बनेर फेरि त्यो लगानीकर्ता चाहिँ बेङ्गली थिए, उनले फेरि गइ गए, फेरि यो लाइनमा बसेनन् उनी। र हाम्रोमा धेरै पैसा आएन बनाउनु, अर्को फिल्म बनाउनु। त्यसपछि यताउता सबैले मिलाएर
बाँसुरीमा धेरैवटा कीर्तिमान छन् नि, लता मङ्गेशकरको, आशा भोसलेको
होइन आशा भोसलेजीको उहाँको आवाज छ, मिरमिरे साँझमा सिमसिमे पानी, निःशुल्क, एकदम निःशुल्क।
मिरमिरे पानी मिरमिर साँझमा, त्यो पनि निःशुल्क गरिदिनु भएको,
हामीले त्यति बेला दुईवटा गाना भइसकेपछि लाइफामा 5000 रुपियाँ हालेर रन्जित दाइलाई यो दिउँ न भन्दाखेरि अब तिमीहरू आफै देऊ है, म कहाँ त्यस्तो भयो।
आँट गर्दिनँ।
अन्त दिदी एउटा बुके दिएर हामी सानो एउटा भेट छ हाम्रो कि दाइ अब कति भन्नु यहाँ, अन्त बहुत कम भयो, एक लिफा वापस दिएर यो फिल्म गाना बहुत अच्छा हुआ है, यसके पिक्चराइजेसन में ये भी डाल देना भनेर दिनुभयो वापस क्या त। र त्यो अनि कम्ती 4,75,000मा बनेको हो त्यो फिल्म। उदितको गीत त्यसमा राम्रो भएको गीतहरू अनि थुप्रै कुराहरू छन् त्यसमा, प्लस पोइन्टहरू छन्।
तृप्ति पनि हो,
होइन तृप्ति त्यहाँ रजनी शर्मा कुसुमे रुमाल, तृप्ति कुसुमे भुवन त कुसुमे रुमालबाट हो।
कुसुमे रुमालबाट तृप्ति त, तृप्ति र भुवन केसी त।
त्यो चाहिँ राकेश पाण्डे र रजनी शर्मा थिए उनीहरू।
मिरमिरे साँझमा सिमसिमे पानी, सातै रङ्गकी इन्द्रेणी रानी,
झझल्को लिएर आएछ सामान
अर्को सावन, त्यो पनि आशा भोसलेकै हो।
आशा भोसलेकै
त्यस पछाडि कुसुमे रुमाल।
कुसुमे रुमाल, त्यसपछि कुसुमे रुमाल, त्यहाँदेखि कुसुमे रुमालले केही हामीलाई आर्थिक रूपमा ठिकठाक राख्यो। त्यसपछि एकपछि अर्को गर्दै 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 यात्रा सुरु भयो र लामो यात्रा, मतलब 10वटा चलचित्र बनाएर फर्किने पनि सोच बनाएको थियौँ नि त। 10वटा चलचित्र सकेपछि अब जानुपर्छ भन्ने एउटा माइन्डमा सेट थियो। त्यति बेला फेरि यहाँ सेट भइसकेको थियौँ हामी, र सानोतिनो एउटा समाज बनिसकेको थियो। अन्त त्यही भनिरहन्छु जहिले पनि म, प्रकाश थापा दाई, जितेन्द्र महतो अभिलाषीजी, रवि शाहजी, चेतन दाई, यहाँ जति पनि धेरै थिए, उनीहरूले अन्त अब कहाँ तिमीलाई सबैले माया गर्छ, तुलसी घिमिरेलाई सबैले माया गर्छ, अब यतै बस, अब पैसै चाहिन्छ भने त जाऊ, तर यो तिम्रो ठाउँ। मलाई फेरि के हुन्छ भने भिजेको ठाउँ भयो क्या, फेरि सबै सजिलो। अनि त्यहाँदेखि त्यो सेट गरेर बसेँ, निर्णय गरियो ल अब हामी नेपालमै बस्ने हामी है भनेर, नेपालकै नेपाली फिल्ममै बस्ने हामी भनेर अनि बसियो।
तपाईँले चाहिँ नेपाली चलचित्र बनाउनुपर्छ भन्ने हुटुटी भन्दा पनि जुन त्यो गुरु दक्षिणा र गुरु मन्त्रणा पाउनु भएको थियो
त्यो थियो पहिला चाहिँ
र त्यसैले अब मेरो काम सकियो भनेर दशौँ चलचित्र दक्षिणा।
दक्षिणा हो, दक्षिणा। त्यति बेला त्योसम्म आइपुग्दाखेरि मेच्योरिटी पनि आइसकेछ क्या मनमा। त्यो अलिकति उहाँहरूले भनिदिने बित्तिकै यस यस अब यो गर्नुपर्ने ठाउँ यही हो भनेर बस्यौँ। त्यही त भने नि, बस भन्नेहरू सबैजना गइसकेछन्, सम्झिन्छु उनीहरूलाई, बसौँ न भनेको सम्झिँदा बसौँ न भन्दै थिएँ, उनीहरू आफै गए।
तपाईँले यो अहिले त झन्डै एक दशकको अन्तरालमा अर्को नयाँ र धेरै तयारी गरेर गर्नुभएको छ। सम्भवतः धेरै नयाँ छिमलका मान्छे छन्, प्राविधिकदेखि लिएर कलाकारदेखि लिएर।
त्यो त्यही हो त्यो, किनभने हाम्रो सोचहरूदेखि लिएर यिनीहरूको टेक्नोलोजी क्या त, यो नयाँ जेनेरेसनको टेक्नोलोजी को हेल्प लिएर बनाएको हो नि त यो। यसो गरौँ उसो गरौँ यो गरौँ त्यो गरौँ, एकदम जान्ने जेनेरेसन छ अहिलेको, लर्नेड जेनेरेसन छ र उनीहरूसँगै थुप्रो सिक्दै अगाडि बढ्नु पाएँ मैले।
तपाईँलाई अचम्म चाहिँ के के लाग्यो यो चलचित्र गर्दाखेरि? आफूले सोचेको त्यत्रो वर्षौँदेखि गरेको कुरा त मेरो त केही पनि कुरा काम नलाग्ने भएछ भन्ने सृजनशीलता बाहेक।
हो हो, त्यही हो। मतलब एउटा बमले एउटा मान्छे उड्ने सिक्वेन्स थियो, अन्त मैले त्यो एउटा बम एउटा पुतला बनाएर टोचेनले उछाल्दै थिएँ म। अन्त त्यो मेरो एउटा एसिस्टेन्टले हुनुहुन्थ्यो, सर के गर्नुभएको यो भन्दा, होइन यो बम पड्किन्छ नि, यो एरियामा बम पड्किन्छ, पड्केपछि यो ग्रिन स्क्रिनमा लिँदैछु म, यो भिएफएक्स यहाँ उ गरेर मर्ज गरेर उडाउँछु यसलाई भन्दा। एक्चुअली तपाईँको थट चाहिँ के हो भन्दा यो मान्छे यहाँ पड्किन्छ र यसरी उड्छ, अन्त यो त भएन त, यो त उल्टा गरिरहनु भएको छ त भने, के गरौँला नि त, यसरी उड्ने भने त म गरिदिन्छु नि भनेर। कसरी गर्नु, एउटा फोटो खिचिदिनुहोस् न, यो मान्छे उभिएको फोटो खिचिदिनुहोस्, कहाँ पछार्नु कहाँ उचाल्नु म गरिदिन्छु। उसले यस्तो गरेर दियो कि त म किन सोचिरहेको, यो दुनियाँभरको टेक्नोलोजीमा रहेछ त सबै कुरो। र धेरै कुरो साहित्यसँग नेपाली फिल्म अब जोडियो भयो भने नि त्यो साहित्यकारहरूको थटलाई पोर्ट्रे गर्नु सक्छ अब यो टेक्नोलोजीले। त्यति बेला सेलुलाइटले सक्ने थिएन, यो टेक्नोलोजीले त्यो पोर्ट्रे गर्नु सक्छ।
ऐतिहासिक चलचित्रहरू त्यो परिवेशमा पुग्न सक्छ।
सबै पुग्न सक्छ, या अब सक्छ, जहाँ पनि पुग्न सक्छ, जहाँ पनि पुग्न सक्छ।
मल्लकाल, लिच्छवीकाल, शाहकाल, राणाकाल जे जे छ।
यो
यो चाहिँ तपाईँलाई लागेको सुखद आश्चर्य र फेरि सँगसँगै दुःखद आश्चर्य पनि त हुन्छ।
दुःखद आश्चर्य चाहिँ कस्तो भने म नेसनल फिल्म के अरे प्रेसिडेन्ट अवार्ड पाएको एडिटर हुँ। म आफैलाई म निर्देशकभन्दा पनि राम्रो दक्ष एडिटर भन्छु आफैलाई।
भारतमा, मुम्बईको
भारतमा मुम्बईको एकदम नै राम्रो एडिटर हुँ म, गर्वसाथ भन्छु। तर यो टेक्नोलोजीमा आउँदाखेरि पहिला कम्प्लिटली कम्प्युटरको ज्ञान सिक्नुपर्छ र फास्ट काट्ने त्यही हो, जोड्ने त्यही हो, तर यो टेक्नोलोजीबाट काम गर्नु चाहिँ सकिनँ मैले, सकिनँ।
है
यहाँ चाहिँ यहाँदेखि काट
एडजस्ट हुनै सक्नु भएन।
सिक्दा सिक्दै फेरि सकिन्छ जिन्दगी। र सिकेकोहरू छ नि उनीहरूलाई युज गरेर बढ्नुपर्छ। यो टेक्नोलोजी मस्तिष्क उनीहरूलाई भाइ यो हो, यो यसरी काट न, यो ओभरल्याप भन्छ यसलाई भाइ, बुझ्छन्।
आफ्नो दिमाग, आफ्नो मस्तिष्क उनीहरूबाट प्रयोग बुझ्छन्, बुझे
उनीहरूको टेक्नोलोजी, उनीहरूको टेक्निकल वर्ड अर्को छ, मेरो टेक्निकल वर्ड अर्को छ। यसलाई सिओ गर न भन्दाखेरि सिओ ए ओभरल्याप, अच्छा यसको फेसमा मेरो डायलग, अन्त यसलाई यो भन्छ भनेर खटा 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 गर्छ, यही हो नि त, यो छिटो गर्छन् र छिटो त्यो
छिट्टो गर्छन् होइन। यो बुढोले निकै जाने रहेछ पनि भन्छन् होला गर्दा गर्दै।
होइन तपाईँको कुरा चाहिँ भन्नुहोस् न, गर्नु पर्ने त हामी गरिदिइहाल्छौँ नि भन्छन् क्या त। त्यो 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 पो आउँदैन त हामीलाई त, गर्नु त आउँछ नि। सो यसरी यिनीहरूबाट सिक्दै, यही जेनेरेसनबाट सिक्दै अगाडि बढ्दैछु।
नयाँ पुस्ताको के के पक्ष चाहिँ ईर्ष्या लाग्दो कुरा पाउनुभयो तपाईँले?
यति ज्ञानी छन् यिनीहरू, कम्प्युटरहरू त यसरी खेलाउँछन् कि, र यति साह्रो यति क्रिएटिभ छन् यिनीहरू, crazy people and really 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 and अब यत्तिको जान्नु नि मैले जस्तो लाग्छ आफूलाई नि।
crazy।
अब समय छैन सिक्नु पनि। अब उहिलेको जमाना 1974मा त बम्बे जाने मान्छेहरू
अब के के गर्न बाँकी छ?
त्यही भन्थ्यो नि हाम्रो के एकजना कवि, जिन्दगीमा अब मर्न बाँकी छ भन्ने जस्तो। तर मर्नु चाहिँ मतलब त्यो चाहिँ भन्दिनँ म, मर्न बाँकी छ भन्दिनँ। एउटा कुरा छ, एउटा आफूले सोचेको जस्तै चलचित्र बनाएर इन्टरनेसनल फिल्डमा स्ट्याब्लिस हुने एउटा एकदम इच्छा छ। त्यो चाहिँ इन्टरनेसनल एउटा प्रेस्टिजियस एवार्ड लिने इच्छा छ र सब्जेक्टहरू पनि छन्। त्यो सब्जेक्टहरूमा चाहिँ के हुन्छ भने लगानी अलिकति धेरै हुन्छ र अब समय ठिक आएको छ नेपाली फिल्मको। बाहिरको मार्केट पनि एकदम राम्रो भइरहेछ। सेभेन सिज इन्टरनेसनल फिल्म्सले अहिले जुन राम्रोसित बाहिर गरिरहनु भएको छ त्यो एउटा ठुलो टेवा हो। अनि मिडल इस्टहरूमा पनि उहाँहरूले गर्नुभएको छ, जति पनि बाहिरको ठुलो र हामी India ओ Ramesh they are doing, मतलब उनीहरूले यति साह्रो उनीहरूको ठुलो सपोर्ट छ नेपाली फिल्मलाई।
मेरै भाइहरू हुन् रमेश चौलागाईहरू, उही झापा गौरादकै,
उहाँहरू अझै फस्टाएर जाउन् र अझै बलियो हुन् र अझै धेरै हेल्प गर्न सकुन् नेपाली फिल्मलाई। मेरो पर्सनल फिलिङ। इन्डियामा पनि हामी ट्राई गरिरहेछौँ यसलाई अलिकति ठुलो मार्केट गर्ने, मार्केटिङ इन्डियामा राम्रो गर्यो र हामीले परान पनि पठाएको छौँ र त्यो र मार्केट एक्सपान्ड गर्नुपर्छ यसलाई।
उनको स्वेटरले अहिले राम्रो गरो नि हो।
हाम्रो मार्केट एक्सपान्ड अलिकति पनि भयो भने अनि फेरि हामीले सोचेको जस्तो फिल्महरू बन्छ, डेफिनेटली बन्छ। र त्यस्तै एउटा राम्रो film, yes this is my film भन्न सकौँ त्यस्तो छ।
तपाईँले यो परानबाट परानको सन्दर्भ त गरिहाल्यो, निर शाहजीको त्यो पराकाष्ठा आफ्नो होइन, कसको कुरा कहाँ देखिन्छ जादु भन्ने थाहा हुँदैन नि त होइन।
हो, एक्ज्याक्टली
तुलसी घिमिरे बा दर्पण छायामा थाकेको हो कि जस्तो पनि लाग्थ्यो नि त हामीलाई, केही प्रयास पनि भए, तर त्यो जुन बाँसुरीले होइन, जुन कुसुमे रुमालले, चिनोले, देउताले, दर्पण छायाले, बलिदानले दिएका छे, लाउरेले, कन्यादानले, अब चाहिँ थाक्यो कि तुलसी घिमिरे नयाँ समयअनुसार चल्न सकेन कि भन्दा परानमा त देखाइदिनु भयो
हो, अफकोर्स हुन्थ्यो नि त्यो, भएन बलिदान हो नि, हो, he did, yeah
होइन निर शाहले। त्यसै गरी अब हामीले यो पहिलो साता भन्न सक्छौँ कि तुलसी घिमिरेले पहाडबाट देखाइदियो।
exactly, yes yes, I can say yes, एकदम यस। किनभने म आफूलाई एनर्जेटिक राख्छु यङ जेनेरेसनसँग मिसिएर, उनीहरूसँग मिसिएर काम गर्छु। त्यो गर्दाखेरि आफूलाई एकदम एनर्जेटिक फिल पनि गर्छु र यिनीहरूबाट सिक्नु पनि पाइन्छ र त्यो कुरोले मलाई जिउँदो राख्छ, त्यो कुरोले मलाई जिउँदो राख्छ। र पहाडमा पनि धेरै कुराहरू छन् यो नयाँ भाइ बहिनीहरूसँग सिकेर अगाडि बढेको मैले। र पहाड एउटा रिमार्केबल फिल्म हुन्छ जहाँसम्म लाग्छ मलाई कि रिमार्केबल फिल्म हुन्छ यो, डेफिनेटली। या।
यसबाट सम्भवतः अन्तिम चलचित्रका रूपमा सुनिल थापालाई गुमाइरहँदा तपाईँहरूको संवाद कस्तो हुन्थ्यो एकअर्का बिचमा कुराकानी गर्दा त्यति बेलादेखि यति बेलासम्म?
त्यही हिन्दीमा क्या हो रहा यार, अरे छोड यार हो, त्यो मतलब तँ तँ म म गर्ने साथी है। अनि एकदम एकदम नै कति कति दिनहरू कति मोमेन्ट्सहरू सेयर पनि गरेको छौँ। र ती सबै कुराहरू चाहिँ पहाड सुटिङ हुँदाखेरि पहाडमा प्रमोद प्रधान क्यामेरा, हामी चिनोको टिम र चिनोको कुराहरू गर्थ्यौँ अनि धेरै कुराहरू।
हो,
अन्त उसको एउटा ड्रिमहरू पनि भन्थ्यो, कुछ ऐसा करते हैं यार, हामी यसो गरौँ, हामी उसो गरौँ भन्ने एउटा सोच पनि बनाएको थियौँ हामीले। चिनोलाई पनि यसरी एउटा रिभाइभ गरेर यसरी पनि गरौँ, शिवश्रेष्ठ भाइको एउटा आइडिया थियो, त्यो हामीले बसेर सेयर पनि गऱ्यौँ। र थुप्रो हामी यसो गरौँ नि त अब, किनभने लागि परिरहने त सुनिल हो, सुनिल त एकदमै सँगसँगै आइरहेको थियो। अनि हामी पनि थाक्नु हुँदैन है, थाक्नु हुँदैन है भन्ने। अनि अब कस्तो हुँदो रहेछ भने रिजल्ट कस्तो हुन्छ, अब उसले डबिङ गर्यो, आधी उधी डबिङ गर्यो, अरू पनि देखाउँदा सिक्वेन्सेसहरू भन्दा यो भएछ है, राम्रो भएछ, एकदम राम्रो भएछ यो, this is good, I like भनेको कुराहरू। अन्त पब्लिकमा मजा आउँछ है, यो पब्लिकमा बसेर हेर्नु मजा आउँछ यो सिक्वेन्सहरू भनेको कुराहरू।
उहाँकै लवज तपाईँको मुखारबिन्दबाट ठ्याक्कै मिल्दो रहेछ।
उनकै त्यो ए अँ उसलाई त्यो मलाई यो मन परेन है, राते कैलालाई यो मन परेन, तपाईँ त धेरै माथि, यो टाइपको बोल्थ्यो नि त्यो। देहरादुन लवज हो नि त उसको, देहरादुनको हो नि त, देहरादुन लवज मिठो हुन्छ, त्यो लवज पनि एकदम मिठो हुन्छ। र पहिला हामीलाई चिनोमा चाहिँ गाह्रो भएको थियो, यो मान्छेको नेपाली एक्सेप्ट हुन्छ कि हुँदैन भनेर। पछि चाहिँ उसको डबिङ नै, उसको त्यही लवज नै विशेषता भयो क्या त।
विशेषता बनिदियो।
सो he did that, उसले आफूलाई इस्टाब्लिस गर्यो नि, हिन्दी फिल्ममा पनि इस्टाब्लिस्ड मान्छे हो त।
पूर्वोत्तर भारतका नेपाली र पश्चिम उत्तर भारतका नेपालीमा के फरक रहेछ?
पूर्वोत्तरमा आसामिज बङ्गालीहरूसँग मिल्नुपर्छ, उनीहरू सफ्ट हुन्छन्, उनीहरू अलिकति सफ्ट हुन्छन्। यतापट्टि देहरादुन यो साइड दिल्ली यो चाहिँ अलिक उनीहरू रफ मान्छेहरूसँग भिडेर अगाडि बढ्छन् क्या त, उनीहरू अलिकति त्यो टाइपको हुन्छ, क्या है कुछ नहीं यार, चलो यार, यो टाइपको स्टाइल उनीहरूको। अनि आधी उधी हिन्दी तपाईँलाई मालुम छैन यार, अरे इतना सब इतनी इतनी बात भी मालुम छैन यार, क्या नेपाली छ यार तिमी, गोर्खा क्या छ, बेइज्जती हो तिमीलाई, यो टाइपको बोल्ने उहाँको फेरि। अनि भएन त तपाईँको आसामको हाम्रो यो मेघालयको नेपालीहरूलाई पनि। अनि उहाँ त लोटी जानुभयो नि त, लोटी जानुभयो, फेरि उठाइदिनुको लागि हामी गयौँ त, उठाइदिनुबाट मुस्किलले उठाइलियौँ हामीले, मिठो यो टाइपको लवजमा फरक हो, थट त सेम हो।
दार्जिलिङे लवज त धेरैले अनुसरण गर्छन् नि, धरान पूर्वतिर मात्रै होइन आजकल पनि।
या दार्जिलिङ र कालिम्पोङमा पनि फरक हुन्छ क्या त।
ए,
उहाँको दार्जिलिङको स्टाइल बोल्ने अलिकति कालिम्पोङको अर्कै, सिक्किमको ला ला बोलेर बोल्ने, मतलब ला एउटा रेस्पेक्टिभ शब्द हो, यति यति गरिदिनुहुन्छ ला गरे त्यो टाइपको, कालिम्पोङकोले अर्कै टाइपले, दार्जिलिङको यस ब्रो हुँदैन यति, अरे यार यति लास्टै दियो नि साथीले, हो त्यो यो टाइपको गर्छ, लवज फरक छ।
तुलसी घिमिरेको सान्निध्यता पाउनु, आशीर्वाद पाउनु, उहाँको चलचित्रमा खेल्न पाउनु अहिलेका छिमेलका धेरैका लागि यो एउटा सपना हो। किनभने नेपाली चलचित्रमा खेल्ने मात्रै होइन, नखेल्नेले पनि कसैले पनि त्यस्ता पात्र छैनन् जसले तुलसी घिमिरे निर्देशित अभिनीत चलचित्र नहेरेको होस्। मेरा लागि यो सौभाग्य दोस्रो पटक जुरेको छ।
हाम्रो एकदम पहिलाको कति रमाइलो भएको थियो या Still I remember.
तपाईँको त्यो कालिम्पोङको जन्मदेखि लिएर सङ्घर्षदेखि लिएर नेपालसम्मको यात्रा, त्यसैले यसलाई भाग 2 भन्न पनि सकिन्छ त्यो संवाद।
यस, यो त्योबाट निरन्तरता पाएको यो।
केही केही दोहोरिए होला, तर धेरै चाहिँ नयाँ कुरा छन् आज।
नयाँ कुरा छन्। यस, हो, धेरै सम्झेँ पनि मैले आज बात गर्दै जाँदाखेरि यहाँ धेरै कुराहरू।
यदि त्यो छुटाउनु हुने दर्शकहरूका लागि हामी एपी1मा कार्यक्रम तमसोमा ज्योतिर्गमयमा हामीले 7 वर्ष अगाडि गरेको कुराकानी।
धेरै छ त्यसमा, धेरै छ। म आफैलाई पनि फिल भएको थियो त्यो अन्तर्वार्ता हामी सक्यौँ नि, सकेपछि त्यसै पनि तपाईँलाई भने पनि मैले कि यो त एउटा एकदमै दुर्लभ डकुमेन्टेसन हुँदैछ यो भनेर। It's a great documentation. त्यो त एउटा युगले साँच्ने सम्पत्ति भएको छ त्यो तमसोमा ज्योतिर्गमय। We can feel, किनभने पछि म फलो गर्थेँ त्यसलाई, धेरै क्षेत्रको दिग्गजहरू आएर बोलेको छन् त्यो प्लेटफर्ममा। एउटा it's a huge volume, एउटा ठुलो सम्पत्ति हो त्यो।
यो पनि नेपाली रूपान्तरण त्यही नै हो। अझ तमसोमा ज्योतिर्गमयको नयाँ सेट हामी तयार गर्दैछौँ। अब गैर राजनैतिक विषय चाहिँ हामी त्यो ब्यानरमा गर्छौँ र राजनैतिक विषय अँध्यारोबाट उज्यालोतिरमा।
ओके, ओ ओ ओ ओ ओ तर यो पनि मेरो मन पऱ्यो, अँध्यारोबाट उज्यालोतिर,
त्यसकै ठ्याक्कै नेपाली रूपान्तरण हो नि।
तमसोमा ज्योतिर्गमय। Yeah,
हुन्छ, यहाँको दीर्घ जीवन, स्वस्थ जीवन, सृजनशील जीवन र मस्त जीवनको
thank you, thank you, thank you. र म यो प्लेटफर्म यसरी बोलाउनु मलाई म एक्सपेक्ट गरिरहन्थेँ, तर एकपल्ट गइसकेको फेरि कहाँ जाने भन्ने पनि, मतलब बोलाउने कि नबोलाउने, बोलाइदिनु भयो। Really I'm very very grateful. र यो मोमेन्टमा, यो नागरिकता, मानार्थ नागरिकताको हल्लाको मोमेन्टमा, पहाड रिलिज हुँदै गरेको मोमेन्टमा, कन्ट्रीमा एउटा नयाँ वेभ आउँदै गरेको मोमेन्टमा यसरी बोल्नु पाउनु यो प्लेटफर्ममा, thank you very much, thank you, thank you.
तपाईँलाई यो 83 सालमा सरकारले, गृह मन्त्रालयले अथवा मन्त्री परिषदले विशेष व्यवस्था गरेर तपाईँले यत्रो गुण लाउनु भएको छ हामीलाई, हामीले पनि त्यो ऋण तिर्न पाऊँ मानार्थ नागरिकता मार्फत र त्यसको साझेदार हुन पाउँदा मैले पनि कुनै गल्ली गल्छेडो अथवा कुनै अवसरमा त्यसका लागि सानो इँटा थप्न कोसिस गरेँ होला, अब पाएँ भने
Of course मलाई थाहा छ, हामी गएको पनि हो, तपाईँले लिएर गएको पनि हो, मलाई एकदम राम्रोसँग थाहा छ। यो त्यही प्रोसेसमा जाँदाखेरि एकपल्ट तपाईँले मलाई लानुभएको, यो मानार्थको लागि लानुभएको छ, जिल्ला प्रशासन कार्यालयमा लानुभएको छ।
जिल्ला प्रशासन कार्यालयमा।
यस, तपाईँलाई थाहा छ नि त्यो है, त्यति बेलादेखिको प्रोसेस हो यो।
हस्, अब त्यो नागरिकता लिएको दिन त तपाईँभन्दा बढी प्रसन्न म हुनेछु।
Thank you. Oh great, great, thank you.
हस् हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो सदाबार निर्देशक अभिनेता तुलसी घिमिरे। आजलाई अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।